ओम नमः चण्डिकायै। अथ पञ्चमोत्सवः। पञ्चमोध्यायमा पार्वतीको शरीरबाट कोशिकीको प्रादुर्भाव र शुम्भको दूतसँग भगवतीको संवादको विषयमा वर्णन गरिएको छ। यसमा ध्यान रहेको छ। ओम घण्ट शूलहलानि शङ्खमुसले चक्रं धनुसायकं हस्ताब्जैर्धृतिं धनान्तविलसच्छीतां सुतुल्यप्रभां गौरी देह समुद्भवां त्रिजगताम् आधारभूतां महा पूर्वामत्र सरस्वती मनुभजे शुम्भादिदैत्यार्दिनी। म गौरीको शरीरबाट प्रकट भएकी शुम्भ आदि दैत्यहरूको विनाश गर्ने महासरस्वती देवीको निरन्तर भजन गर्दछु। उहाँ तिनै लोकको आधार हुनुहुन्छ र उहाँको शरीरका अङ्ग अङ्गको कान्ति शरतकालीन पूर्ण चन्द्र समान रहेको छ। यी भगवतीले आफ्ना हातहरूमा घण्ट, त्रिशूल, हलो, शङ्ख, मुसल, चक्र, धनुष र बाण धारण गर्नुभएको छ। ओम ऋषिरुवाच। पुरा शुम्भ निशुम्भाभ्याम असुराभ्याम सचीपते त्रैलोक्यं यज्ञभागश्च ऋता मदबलाश्रयात्। पहिले शुम्भ र निशुम्भ नामका असुरहरूले बलको घमण्डले चूर भई इन्द्रको तिनै लोकको राज्य र यज्ञ भागहरूलाई पनि हडपे। सूर्यको अधिकार, चन्द्रको अधिकार, कुबेर, यमराज तथा वरुणको अधिकारलाई पनि उनीहरूले नै आफ्नो हातमा लिए। त्यसैगरी वायुको शक्ति र अग्निको कर्म पनि उनीहरूले गर्न थाले। यस प्रकार असुरहरूबाट पराजित भएका देवताहरू राज्य भ्रष्ट भई अधिकारविहीन भए। ती दुवै दैत्यद्वारा अधिकार खोसी निकालिएका सबै देवताहरूले सर्वेश्वरी अपराजिता भगवतीलाई सम्झे। ठूला विपत्तिहरूमा मेरो स्मरण गर्यौ भने मैले तत्काल नै सारा विपत्तिहरूलाई नष्ट गरिदिनेछु भनी भगवतीले आफूहरूलाई वर दिएको कुरा पनि उनीहरूले सम्झे। त्यसपछि देवताहरू पर्वतराज हिमालयमा गई विष्णुमाया भगवतीको स्तुति गर्न लागे। देवा उचुहु, देवताहरूले भने, नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मताम्। भगवती देवीलाई नमस्कार छ। परम कल्याणमयी महादेवी शिवालाई निरन्तर नमस्कार छ। प्रकृति एवं भद्रा भगवतीलाई हामी विनम्र भई प्रणाम गर्दछौँ। यहाँ देवताहरूले विभिन्न नामले भगवतीको स्तुति गरेका छन्। दिव्याति इति भन्ने विग्रहबाट देवी शब्द बन्दछ। दिवु धातुका अनेक अर्थहरूमध्ये विभिन्न रूपमा क्रीडा गर्ने र सधैँ प्रकाशित रहिरहने अर्थमा भगवतीलाई देवी भनिएको हो। महादेवी शब्दको अर्थ यस प्रकार छ। महत ब्रह्मादीनपि देवयति सर्गादिषु व्यापरयन्ति, अर्थात् महान देवहरू ब्रह्मा आदिलाई पनि सृष्टि आदि कार्यमा लगाउने या प्रेरित गर्ने भएकाले भगवतीलाई महादेवी भनिएको हो। भगवतीकै शक्तिले मात्र ब्रह्मा आदिले सृष्टि आदि व्यवहार गर्न सक्दछन् भन्ने यसको तात्पर्य हो। शिवयति इति शिवः, अर्थात् जसले कल्याण गर्दछ त्यसैले शिव भनिन्छ। भगवती पनि कल्याणकारिणी हुनुभएकीले उहाँलाई शिवा भनिएको हो। प्रकृति शब्दका अनेक अर्थहरू छन्। सत्व, रज र तमोगुणको साम्यावस्था नै प्रकृति हो। यो सांख्यशास्त्र अनुसार प्रकृति शब्दको व्याख्या हो। सांख्यशास्त्रमा तीन गुणहरूको क्षोभद्वारा नै सृष्टि हुन्छ भन्ने मानिन्छ। तीन गुणमध्ये एकले अर्कालाई जित्ने क्षोभ सुरु भयो भने सृष्टिको सुरुवात हुन्छ। त्यसैले प्रकृति जगतको कारण अवस्था हो र त्यो रूपमा भगवती हुनुहुन्छ। शब्दशास्त्र अनुसार भने कुनै पनि पदमा हुने मूल शब्दलाई प्रकृति अनि त्यसमा पछि लाग्ने अरू शब्दलाई प्रत्यय भनिन्छ। जस्तै रामः भन्ने पदमा राम शब्द प्रकृति हो भने विसर्गको रूपमा आएको सुप्रत्यय हो। हरेक शब्दलाई भगवान र भगवतीको स्वरूप मानिएको छ। त्यसैले भनिन्छ प्रकृति पार्वती ज्ञेया प्रत्ययस्तु महेश्वरा, अर्थात् हरेक शब्दका प्रकृति पार्वती हुन् भने त्यसमा लाग्ने प्रत्यय चाहिँ महेश्वर हुन्। यसरी हरेक शब्द अर्धनारीश्वर रूप हो भनिएको छ। प्रकृति शब्दको अर्को अर्थ चाहिँ प्रकृष्टाकृति हि यस्याः, अर्थात् जसको कृति सर्वोत्कृष्ट छ भन्ने हो। कृति भनेको कार्य हो। सम्पूर्ण जगत भगवतीको कार्य हो र यसलाई बनाउन भगवती बाहेक अर्को कोही समर्थ हुँदैनन्। कसैले पनि बनाउन नसक्ने यो अनन्त विश्व ब्रह्माण्डलाई रचना गर्ने भगवतीलाई प्रकृति भनिएको हो। भद्र शब्दको अर्थ मङ्गल हो। मङ्गल नै मङ्गल प्रदान गर्ने भएकीले भगवतीलाई भद्रा भनिएको हो। रौद्रायै नमो नित्यायै गौर्यै धात्रै नमो नमः ज्योत्स्नायै चेन्दुरूपिण्यै सुखायै सततं नमः। रौद्र रूपिणी भगवतीलाई नमस्कार छ। नित्या, गौरी एवं धात्रीलाई बारम्बार प्रणाम छ। चन्द्र र चन्द्रिकाको रूपमा रहने एवं सुखरूपिणी भगवतीलाई निरन्तर प्रणाम गर्दछौँ। कल्याणे प्रणतां वृद्धै श्रिद्धै कुर्मै नमो नमः नैऋत्यै भूभृतां लक्ष्मै सर्वाण्यै ते नमो नमः। शरणमा आएका व्यक्तिहरूको कल्याण गर्ने वृद्धि एवं सिद्ध रूपिणी भगवतीलाई बारम्बार नमस्कार गर्दछौँ। निऋति पत्नी राजलक्ष्मी एवं शिवकी अर्धाङ्गिनी रूपिणी भगवतीलाई बारम्बार नमस्कार छ।
दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै ख्यात्यै तथैव कृष्णायै धूम्रायै सततं नमः। सम्पूर्ण संसारको एकमात्र सार भएकी दुर्गम सङ्कटबाट पार तारिदिने सर्वसमर्थ दुर्गालाई नमस्कार छ। त्यसैगरी ख्याति, कृष्णा तथा धुम्रा देवीलाई बारम्बार नमस्कार छ। दुर्गा शब्दका अनेक अर्थहरू हुन्छन्। दुःखेन गम्यते इति दुर्गा, अर्थात् जसलाई प्राप्त गर्न अत्यन्त कठिन छ त्यस्ती भगवतीलाई दुर्गा भनिन्छ। बहिर्मुखी व्यक्तिहरूले जन्मौँ जन्मसम्म पनि भगवतीलाई प्राप्त गर्न सक्दैनन्, अतः भगवती दुष्प्राप्य हुनुहुन्छ। यसैगरी दुर्गे सङ्कटे पारयति पालयति इति, अर्थात् सङ्कटबाट जोगाउने या पार लगाउने हुनाले भगवतीलाई दुर्गपारा भनिन्छ। अथवा दुर्गः दुरधिगमः पारः परिच्छेदो यस्याः भन्ने व्युत्पत्तिबाट पनि दुर्गा पारा शब्द बन्दछ। भगवतीको पार पाउन या अन्त पत्ता लगाउन कसैले पनि सक्दैनन् भन्ने यसको अर्थ हो। परिच्छेद या सीमा तीन प्रकारका हुन्छन्। ती परिच्छेद हुन् देशकृत परिच्छेद, वस्तुकृत परिच्छेद र कालकृत परिच्छेद। कुनै वस्तु एक ठाउँमा हुनु र अर्को ठाउँमा नहुनु देशकृत परिच्छेद हो। कुनै वस्तु एउटा ठाउँमा छ भन्नुको मतलब बाँकी संसारभरि उसको अभाव छ भन्नु हो। यसले वस्तुलाई सीमित या अव्यापक सिद्ध गराउँछ। भगवती सर्वव्यापक हुनुभएकीले उहाँमा देशकृत परिच्छेद छैन। वस्तुकृत परिच्छेद भनेको एउटा वस्तु अर्को रूपमा नहुनु हो। संसारको कुनै पनि वस्तु सबै रूपमा बन्न सक्दैन। एउटा मान्छे घोडा हुन सक्दैन अनि घैँटो कपडा हुन सक्दैन। यसरी सबै वस्तुहरूको स्वरूप सीमित छ भन्ने यसले जनाउँछ। भगवती चाहिँ संसारभरका जड चेतन सम्पूर्ण पदार्थको रूपमा बस्नुभएकोले उहाँमा वस्तुकृत परिच्छेद पनि छैन। कालकृत परिच्छेद भनेको चाहिँ एक समयमा भएको वस्तु अर्को समयमा नहुनु हो। पहिले अहिलेका प्राणीहरू छैनन् अनि आज भएको व्यक्ति भोलि हुँदैन। व्यक्तिको समय या आयु सीमित छ। भगवती भने जन्म मृत्युले हीन अनन्त हुनुहुन्छ। यसैले उहाँमा कालकृत परिच्छेद पनि छैन। यसरी तिनै परिच्छेदले रहित हुनुभएकीले भगवतीलाई दुर्गपारा भनिएको हो। अति सौम्याति रुद्रायै नतास्तस्मै नमो नमः, नमो जगत प्रतिष्ठायै देव्यै कृत्यै नमो नमः। अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूप धारण गर्ने देवीलाई हामी बारम्बार नमस्कार गर्दछौँ। जगतकी आधार भएकी प्रकृति रूपिणी देवीलाई हामी बारम्बार नमस्कार गर्दछौँ। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा विष्णुमायाको रूपमा पुकारिनुहुन्छ उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यस श्लोकमा विष्णुमाया रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। विष्णुमाया भनेर परमात्माको माया शक्तिलाई लिनुपर्दछ। यसलाई मूला विद्या या मूल प्रकृति पनि भन्दछन्। यो भगवतीको मोहात्मक तामस रूप हो। अविद्या तमोगुणी हुन्छ अनि त्यसले आफूसँग सम्बन्धित वस्तुलाई ढाकिदिन्छ। अद्वितीय परमात्मा तत्त्वमा देखिएको यो अविद्याले पनि यही काम गर्दछ। संसारमा एउटै मात्र तत्त्व भएकाले अविद्याको आश्रय या विषय पनि त्यही तत्त्व हुन सक्दछ। त्यसैले विद्वानहरू भन्छन्, आश्रयत्व विषयत्व भागिनी निर्विभाग चितिरेव केवला। अर्थात् अनन्त चित तत्त्व नै अविद्याको आश्रय र विषय पनि हो। अविद्या परब्रह्ममा नै आश्रित हुन्छ र ब्रह्ममा नै ढाकिदिन्छ भन्नु यसको आशय हो। यसरी ब्रह्मस्वरूपिणी भगवती स्वयं अविद्याको रूपले पनि आफैलाई आच्छादित गर्नुहुन्छ र भ्रमको रूपमा देखिनुहुन्छ भन्ने बुझिन्छ। माया शब्दको व्युत्पत्ति गरिएको छ या मा सा माया, अर्थात् जो वास्तवमा छैन त्यही नै माया हो। स्वयं प्रकाश अखण्ड ज्ञान स्वरूप तत्त्वमा अज्ञानको सम्बन्धित हुन सक्दैन। अझ त्यही नित्य ज्ञान स्वरूप ब्रह्म तत्त्वलाई अज्ञानले ढाक्ने भन्ने त हुँदै हुँदैन। तर वस्तुत नभए पनि प्रतीत भइरहने यो सबै माया हो। त्यसैले दार्शनिकहरू भन्छन्, माया नाम अविद्यमानस्य वस्तुतः आख्याः। अर्थात् माया भनेको नभएको वस्तुको नाम हो। अद्वितीय ब्रह्म तत्त्वलाई नजान्ने नभएकोले संसार पनि देखिनु यही त माया हो। यसरी हेर्दा मायामा दुईटा शक्ति छन्, एउटा आवरण शक्ति अनि अर्को विक्षेप शक्ति। पहिलो आवरण शक्तिले स्वप्रकाश ब्रह्मलाई ढाकी अज्ञात बनाइदिन्छ अनि विक्षेप शक्तिले ब्रह्ममा नभएको जगतको प्रतीति गराइदिन्छ। जसरी तलाउको माथि जन्मेको लेउ या जलकुम्बीले स्वयं पानीमा आश्रित भएर त्यही पानीलाई नदेखिने बनाइदिन्छ र आफू मात्र देखिन्छ, त्यसै गरी अविद्या ब्रह्ममा नै आश्रित भएर पनि त्यसैकै अनादर गरी आफू मात्र देखिन्छ। एउटा कवि भन्दछन्, अहो ध्राष्टय विद्यया न कश्चिदतिवर्तते प्रमाणं वास्त्वनादृत्य परमात्मेव तिष्ठति। अर्थात् अहो, यो अविद्याको दुस्साहसलाई त कसैले पनि उछिन्न सक्दैन, किनकि यसले प्रमाणसिद्ध एकमात्र सत्य अनि आफै आश्रित परम तत्त्वको पनि अनादर गरी स्वयं सत्य रूपमा देखिन्छ। यो मूल विद्याको रूपमा पनि भगवती नै रहनुहुन्छ भनी माया रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। यहाँ माया रूपिणी भगवतीलाई तीन पटक नमस्कार गरिएको छ। विष्णुमाया सात्विक, राजस र तामस भेदले तीन प्रकारको हुने भएकाले तिनै भेदहरूलाई लक्षित गरी तीन पटक प्रणाम गरिएको हो। अथवा एउटै वस्तुलाई पनि अत्यन्त महत्त्वपूर्ण भन्ने बुझाउन बारम्बार अभ्यास गर्ने गरिन्छ। त्यसैले भनिन्छ अभ्यासे हि भूयस्त्वमर्थस्य भवति, अर्थात् बारम्बार दोहोर्याउँदा त्यो अर्थ दृढ हुन्छ। भगवतीको प्रमाणलाई दृढ गर्नका लागि तीन पटक यसको विधान गरिएको। अथवा कायिक, वाचिक, मानसिक नमस्कारत्रयं प्रदर्शितम, अर्थात् यहाँ तीन पटक नमस्कार गरेर शारीरिक, मानसिक अनि वाचिक नमस्कारलाई देखाइएको हो। यहाँ आध्यात्मिक, आदिदैविक अनि आदिभौतिक तीन थरी तापलाई नष्ट गर्नका लागि भगवतीलाई तीन पटक नमस्कार गरिएको हो भन्न पनि सकिन्छ। मायारूपिणी भगवतीलाई प्रणाम गरेर यो प्रचण्ड मोह शक्तिबाट बाँच्ने प्रार्थना यहाँ गरिएको छ। यद्यपि माया अज्ञानात्मक एवं जड भएकाले उसको स्तुति हुन सक्दैन। मायाको स्तुति गर्नाले केही फाइदा पनि छैन, किनकि अविद्याका उपासकहरू घोर अन्धकारमा पर्दछन् भनी उपनिषदमा बताइएको छ। अन्धतमः प्रविशन्ति ये विद्या मुपासते। उसो भए यहाँ देवताहरूले किन मायाको स्तुति गरे त भन्ने शङ्का हुन्छ। यसको उत्तर हो कि यहाँ मायालाई नभई मायाको रूपमा रहने भगवतीलाई नै प्रणाम गरिएको हो। संसारको उत्पत्तिका लागि भगवती नै मायाको रूपमा बन्नुभएको छ। वास्तवमा त माया भगवतीभन्दा भिन्न अस्तित्व भएको वस्तु कहाँ हो र? माया अवश्य नै अज्ञान रूप एवं मोहात्मक छ, तर यसको रूपमा देखिने भगवती भने अखण्ड ज्ञान स्वरूप हुनुहुन्छ। उहाँको शरणमा नआउन्जेल नै मायाको प्रभाव रहन्छ। उहाँको शरणमा गइसकेपछि मायाको सारा शक्ति नष्ट हुन्छ। डोरीमा भ्रमवश कल्पित भएको सर्प डोरीभन्दा अलग वस्तु होइन। अज्ञानका कारण डोरी नै सर्पको रूपमा देखिएको मात्र हो। अज्ञानकालमा डोरीको सर्प जति नै भयावह देखिए पनि त्यो भय अधिष्ठान डोरीलाई नजानुन्जेलसम्म मात्र हो। डोरीलाई जानेपछि सर्पको भय तत्काल बिलाउँछ। ठिक त्यसै गरी भगवतीमा कल्पित भएको मायाको शक्ति अज्ञान अवस्थामा जतिसुकै भयानक एवं प्रचण्ड भए पनि अधिष्ठान भगवतीको शरणमा जाने बित्तिकै यो बिलाउँछ। यसैको लागि यहाँ मायाको रूपमा देखा पर्ने त्यसको अधिष्ठान भगवतीको वन्दना गरिएको हो। या देवी सर्वभूतेषु चेतनेत्य विधीयते नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा चेतनाको रूपमा रहनुहुन्छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी प्राणीहरूमा बुद्धि रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। माथिका श्लोकमा भगवतीलाई चेतना र बुद्धिको रूपमा प्रणाम गरिएको छ। यद्यपि सामान्यतः चेतना र बुद्धिको अर्थ एउटै हो, तर त्यसको भेदलाई लिएर यहाँ सूक्ष्म रूपमा बताइएको हो। चित्तः चेतने धातुबाट चेतना शब्द बन्दछ। चेतना भनेको घैँटो, कपडा, घर आदि अनेक विषयहरूलाई प्रकाशित गरिदिने शक्ति हो। चित्त विशेष विजृम्भित शक्ति अर्थात् अन्तःकरण वृत्तिको कुनै विषयसँग सम्पर्क भएपछि त्यो विषय प्रकाशित गर्न जुन शक्तिको विजृम्भण या प्राकट्य हुन्छ र जुन विशेष शक्तिका कारण त्यो पदार्थ जानिन्छ त्यसलाई चेतना भनिएको हो। बुद्धि भनेको चाहिँ अन्तःकरणका चार भेदहरूमध्ये एउटा हो। बोधनम बुद्धि अर्थात् कुनै पनि कुराको बोध हुनुलाई पनि बुद्धि भनिन्छ। त्यसैले तर्कशास्त्रमा भनिन्छ सर्वव्यवहार हेतुर्गुणोर बुद्धिर्ज्ञानम, अर्थात् सम्पूर्ण व्यवहारको हेतु हुने जुन ज्ञानरूपी गुण हो त्यही नै बुद्धि हो। अन्तःकरणको भेदलाई लिँदा चाहिँ बुद्धि भनेको निश्चयात्मिका वृत्ति हो। मनले सङ्कल्प विकल्प गरेको कुरालाई उचित अनुचित भन्ने छुट्याई निर्णय दिनु बुद्धिको काम हो। संसारका ठुलादेखि सानासम्मका हरेक कामहरूमा यही बुद्धिकै आवश्यकता पर्दछ। त्यसैले बुद्धिरूपिणी भगवतीलाई यहाँ प्रणाम गरिएको छ। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा निद्रा रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यहाँ निद्रारूपिणी भगवतीलाई प्रणाम गरिएको छ।
निद्रा जीवहरूको तीन अवस्थामध्ये प्रमुख दुई अवस्था रहेको हुन्छ। स्वप्न र सुसुप्ति दुवै अवस्थामा जीवहरू निदाएका हुन्छन्। निद्रा के हो र कसरी हुन्छ भन्ने विषयमा धेरै विचारहरू भएका छन्। आआफ्नो क्षेत्रगत अध्ययन अनुसार सबैले यसलाई आफआफ्नो रूपमा परिभाषित गरे तापनि सबैको निष्कर्ष चाहिँ के हो भने निद्रा विश्रामदायी अवस्था हो र यो बिना प्राणीहरूको जीवन चल्न सक्दैन। केवल भोजनबाट रासायनिक द्रव्यहरूलाई प्राप्त गरेर मात्र शरीर चलेको हुँदैन। उसलाई दिनदिनै ताजा भई चल्नका लागि विश्रामको अवधि पनि चाहिन्छ। यो निद्रा विस्मृति रूप छ। यसमा व्यक्तिले आफ्ना सबै कुराहरूलाई भुलेको हुन्छ। सामाजिक पद प्रतिष्ठाको अभिमान, सम्पत्तिको चिन्ता, परिवार रक्षाको विचार आदि सबै कुराहरूबाट निदाएको व्यक्ति पर पुगेको हुन्छ। जुन शरीरलाई आफू ठानिन्छ त्यो स्थूल शरीरलाई पनि उसले बिर्सिएको हुन्छ। यसरी आफ्नो अस्तित्वलाई नै बिर्सिए झैँ हुँदा पनि हरेक व्यक्ति जाग्नभन्दा निदाउन मन पराउँछन्। बाहिरी व्यवहारको झमेलामा त व्यक्ति अभिमानलाई सन्तुष्ट गर्नका लागि लागेको हो। उसले वास्तविक आनन्द त निद्रामा नै पाउँछ। निद्रामा व्यक्तिको सीमित आत्मबोध बिलाएको हुन्छ। उसले यो बेलामा आफूलाई शरीर रहित अस्तित्वको रूपमा मात्र अनुभव गर्दछ। पूर्वीय शास्त्रहरूमा निद्राका दुई भाग स्वप्न र सुसुप्तिको विषयमा धेरै नै विवेचना पाइन्छ। निद्रामा व्यक्तिको व्यष्टि प्राण समष्टि प्राणसँग गई मिल्दछ र त्यसबाट अनन्त शक्तिको भण्डार लिई फेरि फर्किन्छ। यसरी व्यक्तिको जीवन भोजनबाट भन्दा पनि विश्वव्यापी प्राणशक्तिको सम्बन्धले चल्दछ भन्ने शास्त्रीय मान्यता छ। मनले व्यष्टि आत्मबोध भुल्ने बित्तिकै प्राण पनि व्यष्टि बन्धनबाट मुक्त हुन्छ र समष्टि प्राण रूप भइहाल्दछ। व्यष्टि आत्मबोध भुल्नका लागि स्वप्नमा नभई सुसुप्ति अवस्थामा नै पुग्नुपर्दछ। यसरी निद्रा भनेर वास्तवमा पूर्ण विश्राम या सुसुप्तिलाई लिनुपर्दछ। निद्राको बेलामा मन शरीरभित्रै अवरुद्ध भएको हुन्छ। इन्द्रियको माध्यमले बाहिर निस्कन सक्दैन। मन विचरण गर्ने बाटो भनेका सूक्ष्म नाडीहरू नै हुन्। जुन नाडीहरू हृदयबाट निस्की ती इन्द्रिय र शरीरभरि व्याप्त हुन्छन्। नाडीमा रहेको पित्त तेजद्वारा जब मनको बाहिर निस्कने बाटो अवरुद्ध हुन्छ त ऊ भित्रभित्रै पुराना संस्कारहरूभित्र रन्थनिन्छ। ती पुराना संस्कारहरूलाई मनले ओल्टाइ पल्टाइ गरिरहेको स्थिति नै स्वप्नावस्था हो। जब पित्त तेज झन बढी प्रचण्ड हुन्छ त मनको सम्पूर्ण शक्ति नष्ट भई त्यो हल नचल बन्दछ। यो सुसुप्ति अवस्था हो। न्यायशास्त्रमा बताइएको छ कि निद्रा अवस्थामा प्राणीहरूको मन पुरीतत् नाडीमा गई सुतेको हुन्छ। यसरी जीवहरूलाई विश्राम दिने निद्राको रूपमा अति व्याप्त रूपले भगवती नै रहनुहुन्छ। उहाँकै काखमा गएपछि मानिस पशुपक्षी आदि सबै प्राणीहरूमा आफ्नो भेदलाई भुली समान भावले एउटै काखमा सुत्दछन्। जगदम्बाको विशाल मातृत्वको यो रूपको अघि प्राणीहरूका सीमित अभिमान दिनदिनै बिलाएको देखिन्छ। दिनभरि चारा खोज्न गएका पंक्षीहरू साँझमा आफ्नै गुणमा फर्के झैँ दिनभरि आफआफ्नो व्यावहारिक झन्झटमा अल्झिएका प्राणीहरू रातमा यही निद्रा रूपिणी भगवती जगदम्बाको आनन्दमय काखमा विश्राम गर्दछन्। यसरी भगवती निद्रा रूपिणी हुनुको विशेष महत्व छ। या देवी सर्वभूतेषु क्षुधा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा भोकको रूपमा रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। क्षुध बुभुक्षयात भन्ने धातुबाट क्षुधा शब्द बन्दछ। यसको अर्थ भोक भन्ने हुन्छ। भोक प्यासले प्राणीहरूलाई दिनदिनै सताइरहेका छन्। यसको पीडा अत्यन्त गहिरो हुन्छ। भोकले मानिसको प्राणैलाई अव्याकुल व्याकुल बनाइदिन्छ। कलीमा अन्नमा नै प्राण रहेको हुनाले केही दिन भोजन नगर्ने हो भने प्राणीहरू बाँच्न सक्दैनन्। यसैले भोक प्यासलाई र मृत्युकै एउटा स्वरूप मानिएको छ। मानिसलाई मृत्युले त जीवनभरमा जम्मा एकपटक मात्र मार्दछ, तर यो भोकको ज्वालाले प्राणीलाई दिनदिनै मारिरहेको हुन्छ। भोकको ज्वालाले पीडित भएपछि प्राणीहरू आफ्नो स्वाभिमान, विवेक आदि सबैलाई बलि चढाउन तयार हुन्छन्। त्यसैले नीतिमा भनिन्छ, बुभुक्षितः किम न करोति पापम, अर्थात् भोकाएको व्यक्तिले कुन चाहिँ पाप गर्दैन। त्यसैले क्षुधा भनेको भगवतीको संहारक स्वरूप हो भन्ने स्पष्ट हुन्छ। भोकमा मृत्यु मात्र नभई जीवन पनि लुकेको हुन्छ। त्यसैले मानिसहरू भोक नलाग्नुलाई पनि रोगका रूपमा लिन्छन् र भोक जगाउन खोज्दछन्। यदि दिनदिनै भोक नलाग्ने हो भने प्राणीहरूले अन्न खान पनि सक्दैन थिए अनि उनीहरूको शरीर पनि पोषण बिना शक्तिहीन हुन्थ्यो। सिधै विश्वव्यापी प्राणशक्तिको सहायताले पुष्ट रहने योगीहरूलाई छाडी अरू सबै प्राणीहरूलाई भोक लाग्नु अनिवार्य छ। त्यसैले भोक जीवनको पनि कारण हो। भोकको कारणले नै संसार गतिशील बनिरहेको छ। यसैले भोक स्थितिको पनि कारण हो। यदि नखाए पनि जीवन चलिरहने हो भने सबै प्राणीहरू आलस्यले युक्त भई सुतिरहन्थे, कुनै विशेष परिश्रम गर्दैनथिए।
आफ्नो अनि आफ्नो परिवारको भोकलाई दीर्घकालीन रूपमा हटाउन नै प्राणीहरूले अन्नको सञ्चय गर्न थाले। कसैले कति मिठो रूपमा भोक तृप्त गर्ने भन्ने होडबाजी हुँदा नयाँ नयाँ अन्नको खोजीमा प्राणीहरूले एक आपसमा अन्न छाटाछाट गर्न थाले र यो विनियमलाई सजिलोसँग व्यवस्थित गर्न मुद्राको प्रचलन भयो। अब अन्नको भोकले धनको भोकको रूपमा पनि फैलिने अवसर पायो र यो सँगसँगै घरको, जमिनको, वाहन आदिका भोकहरू पनि बढ्दै गए। अचेल प्राणीहरू यिनै अनेक थरी भोकहरूलाई तृप्त गर्नकै लागि संसारका कुना काप्चा चक्कर लगाइरहेका छन्। आफ्नो असीमित आकांक्षा रूपी भोकलाई तृप्त गर्न मानिसहरूले नयाँ नयाँ आविष्कार गर्दै पृथ्वीभन्दा तल र आकाशमाथि पनि खोतल्न थालेका छन्। यसरी संसार नयाँ नयाँ रूपमा गतिशील हुनुको कारण भोक नै हो। यस प्रकार जीवनको सृष्टि, संसारको गतिमय स्थिति अनि संहार रूपी तीनवटै अवस्था भोकको नियन्त्रणमा छन्। आध्यात्मिक अर्थमा पनि भोकको महत्त्व छ। ज्ञानको भोक लागेमा मुमुक्षुहरू यही भोकलाई शान्त गर्न गुरुको शरणमा जान्छन् र मोक्षरूपी परमानन्द अमृतको आस्वाद लिएर मात्र उनीहरूको यो भोक शान्त हुन्छ। यदि प्राणीहरूलाई परमानन्दको अनि आत्मज्ञानको भोक नै नलाग्ने हो भने कुन मानिस ज्ञानी विवेकी बन्न सक्थ्यो? यसैले मोक्ष पनि क्षुधारूपिणी भगवतीको नै कृपा हो। यसरी भगवतीले प्राणीहरूलाई संसारतिर प्रेरित गर्नुपर्दा उहाँ भौतिक पदार्थहरूको भोक बनिदिनुहुन्छ भने मुक्त गर्नुपर्दा आत्मज्ञानको भोक बनी ऊभित्र पसिदिनुहुन्छ। संसारलाई गतिशील बनाउने र व्यक्तिलाई मुक्तिको मार्गमा पनि डोर्याउने यो शक्तिको भगवती बाहेक कसको हुन सक्दछ र? त्यसैले क्षुधारूपिणी भगवतीलाई यहाँ देवताहरूले प्रणाम गर्नु अत्यन्त सान्दर्भिक छ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा छाया रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, बारम्बार नमस्कार छ। यहाँ भगवतीलाई छाया रूपिणी भनिएको छ। छो छेदने भन्ने धातुबाट छाया शब्द बन्दछ। यसको अर्थ छेदन गर्नु या नष्ट गर्नु भन्ने हुन्छ। क्षयति छिन्नति सन्तापम इति छाया, अर्थात् जसले सन्तापलाई नष्ट गर्दछ त्यसैलाई छाया भनिन्छ। सूर्यको प्रचण्ड तापबाट व्याकुल भएका प्राणीहरू त्यसबाट बाँच्न छायाको शरण लिन्छन्। छायालाई सूर्यको पत्नी पनि भनिन्छ, किनकि सूर्य हुँदा नै छायाको दर्शन हुन्छ। यी छाया देवी सूर्यको प्रचण्ड तापको बेलामा रुखहरूको ओझेलमा आफ्नो शीतल छहारी प्रदान गर्दछिन्। सूर्य देखिने ठाउँमा सूर्यको किरण अनि छेकिएको ठाउँमा चाहिँ छाया देवी गरी छाया र सूर्यले सारा पृथ्वीलाई ढाकेका हुन्छन्। छायाको अर्को अर्थ प्रतिबिम्ब भन्ने पनि हुन्छ। निर्मल जलमा पनि स्वच्छ ऐनामा जुनसुकै वस्तुको पनि प्रतिबिम्ब पर्दछ, त्यसबाट त्यो वस्तुको ज्ञान हुन्छ। व्यक्तिलाई बाह्य पदार्थको ज्ञान त आँखाद्वारा हुन्छ, तर आफ्नै मुहारलाई हेर्न भने उसले प्रतिबिम्बकै सहायता लिनुपर्दछ। अझ बाहिरी वस्तुहरू देखिनु भनेको पनि आँखाको पर्दामा ती वस्तुहरूको प्रतिबिम्ब पर्नु नै हो। यसरी सबै वस्तुहरूको ज्ञान प्रतिबिम्बकै माध्यमले हुने देखिन्छ। आध्यात्मिक अर्थमा पनि प्रतिबिम्बको ठूलो महत्त्व छ। अन्तःकरणमा पर्ने आत्माको प्रतिबिम्ब नै जीव हो। आत्माको ज्ञान भनेको पनि अन्तःकरणको वृत्तिमा प्रतिबिम्बित भई ब्रह्मलाई ब्रह्म रूपले जान्नु नै हो। अनादिकालदेखि ब्रह्म चैतन्य रहिरहेको छ, तर ब्रह्माकार अन्तःकरणको वृत्तिमा प्रतिबिम्बित नभएकाले प्राणीहरूको अज्ञान नष्ट भएको छैन। यो आत्मप्रतिबिम्बको रूपमा अज्ञान नष्ट गर्ने पनि स्वयं भगवती नै हुनुहुन्छ। यसरी भगवती प्रतिबिम्ब रूपिणी हुनुका अनेक तात्पर्यहरू छन्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा शक्ति रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यहाँ शक्ति रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। शक्ति भनेको सामर्थ्य हो। आफआफ्नो सामर्थ्यकै कारणले प्राणीहरू श्रेष्ठ या सामान्य भनिन्छन्। सामर्थ्यको स्तर अनेक किसिमको छ, शारीरिक, मानसिक आदि। शारीरिक बल भएका प्राणीहरू निर्बलहरूको अपेक्षामा आनन्दपूर्वक बाँचेका हुन्छन्। यही बलकै कारणले सिंहलाई पशुहरूको राजा या मृगेन्द्र भनिन्छ। शक्तिशाली भएकाले हात्ती, गैँडा आदि प्राणीहरूलाई पनि अरूको डर हुँदैन। शारीरिक शक्ति कम भएका हुनाले मृग आदि प्राणीहरू सधैँ डरमा नै बाँचेका हुन्छन्। मानसिक शारीरिक शक्ति त्यति नभए पनि मानसिक शक्ति भएकाले ऊ सर्वश्रेष्ठ मानिएको छ। अनेक भौतिक एवं आध्यात्मिक उन्नतिहरू यसले यही मानसिक शक्तिको कारणले नै गरेको छ। सबैलाई जीवन धारण गर्न शक्तिको आवश्यकता पर्दछ। राजालाई राज्य गर्न, विद्वानलाई विद्वान बन्न, गृहस्थलाई असल गृहस्थ बन्न अनि सन्यासीहरूलाई प्रबल त्याग गर्न पनि विशेष प्रकारका शक्ति चाहिन्छन्। संसारका अनेक भौतिक, मानसिक अभाव एवं कमजोरीहरूसँग लडी जीवनलाई राम्रोसँग चलाउन सबैलाई शक्ति चाहिन्छ। त्यसैले शक्ति रूपिणी भगवतीसँग सबैले आफआफ्नो अभिष्ट वस्तु माग्दछन् र भगवतीलाई त्यसलाई पुरा गर्नुहुन्छ। यसरी अनेक थरी सामर्थ्यको रूपमा रही प्राणीहरूलाई सबल बनाउने भगवती देवी नै हुनुहुन्छ।
या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा तृष्णा रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यस श्लोकमा तृष्णा रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। तृष पिपासायाम भन्ने धातुबाट तृष्णा शब्द बन्दछ। यसको अर्थ हुन्छ उपभोग निमित्तकः अभिलाषः, अर्थात् पदार्थहरूको उपभोग गर्ने अभिलाषालाई नै तृष्णा भनिन्छ। यसलाई कामना, वासना आदि अनेक शब्दहरूले बताइन्छ। सबै काममा आनन्दका लागि नै प्रवृत्ति हुने गर्दछ। पदार्थहरूको भोग आनन्द लिनका लागि नै हो। बारम्बार अनेक पदार्थहरूको भोग गरेर त्यसबाट सधैँ आनन्द पाइरहने अभिलाषा नै तृष्णा हो। तृष्णाले मानिसको मनभित्र खलबली मचाइदिन्छ। अरू व्यक्तिको सम्पत्ति, सुखशयल देखेर मानिसहरूलाई आफू पनि ऊ जस्तै सम्पन्न हुने अभिलाषा हुन्छ। एकले अर्कोलाई हेरेर ऊभन्दा अघि बढ्यो या बढी सुख पाउने होडबाजी नै तृष्णाको स्वरूप हो। तर जति पदार्थहरूको प्राप्त गरे तापनि प्राणीहरूको तृष्णा भने कहिल्यै शान्त हुँदैन। तृष्णालाई अत्यन्त गहिरो खाल्टो भनिएको छ, जसमा जति पदार्थहरूको भोग भर्न खोज्दा पनि त्यो भरिँदैन। सृष्टिको सुरुवात भएदेखि आजसम्म प्राणीहरूले अनेक प्रकारका विषयहरूको भोग गरेर खाल्टोलाई पूर्ण खोजेका छन्। तर आजसम्म यो खाल्टो पुरिनुको साटो बढ्दै गइरहेको छ। थोरै जग्गा भएको मान्छे आफ्नो जग्गा बिघौँ होस् भन्ने चाहन्छ। बिघौँ जग्गा भएको व्यक्ति एउटा जिल्ला नै आफ्नो होस् भन्ने चाहन्छ। यसै गरी एउटा राज्यको स्वामीलाई पुरा द्वीपको अनि उसलाई चाहिँ सातै द्वीपवाली पृथ्वीको एकमात्र सम्राट बन्ने इच्छा हुन्छ। तत्त्वद्रष्टा ऋषिहरू भन्छन्, सप्तद्वीपवाली पृथ्वीको एकमात्र सम्राटहरू पनि विषयभोग अनि सम्पत्तिको तृष्णाबाट मुक्त थिएनन्। सप्तद्वीपाधिपतयो नृपाः वन्यगयादयः अर्थै कामैर्गतानान्तं तृष्णाया इति न श्रुतम्। अर्थात् सातै द्वीपवाली पृथ्वीका शासक हुँदा पनि पृथु, गय आदि राजाहरू तृष्णाबाट पार हुन सकेका थिएनन्। यसैले तृष्णाको क्षेत्र असीमित छ। तृष्णालाई कहिले ननिभ्ने ज्वाला पनि भनिएको छ। संसारभरका सबै पदार्थहरूको भोग गरिसक्दा पनि यो ज्वाला अझ बढिरहन्छ। मानिसहरू के सोच्छन् भने विषयको भोग गरेपछि यो ज्वाला कम हुन्छ होला, यही सम्झेर उनीहरू आफ्ना इच्छाको पूर्तिको लागि भोग गरिरहन्छन्। तर तत्त्वदर्शीहरू भन्छन्, पदार्थ भोग गरेर तृष्णाको शमन गर्न खोज्नु त बलिरहेको अग्निमा घिउ हालेर त्यसलाई शान्त गर्न खोज्नु हो। यसैले भनिन्छ, नजातु काम कामानाम उपभोगेन साम्यति, अर्थात् विषयहरूको उपभोग गर्नाले यो कामना शान्त हुँदैन। त्यसैले एकजना विरक्त भन्दछन्, तृष्णा न जीर्णा वयमेव जीर्णा, अर्थात् आजसम्म विषय भोग गर्दा तृष्णा त जीर्ण भएन, बरु हामी आफै जीर्ण शीर्ण एवं आत्मबलहीन भयौँ। यसरी तृष्णाले सबै प्राणीहरूलाई आनन्द अतृप्तिको भुमरीमा घुमाइरहेको छ। यसबाट मुक्त हुनका लागि इन्द्रिय संयमपूर्वक परमात्मा चिन्तन गर्नुपर्दछ र यसबाट आनन्दमय आफ्नै स्वरूपको प्राप्ति भएपछि विषयको भोग गर्ने तृष्णा व्यक्तिकै हराउँछ। तर मानिसहरूलाई यो शाश्वत सुखको प्राप्तिमा पनि यहाँ सांसारिक तृष्णाले रोक्दछ। यसरी तृष्णा भगवतीको मोहात्मक शक्ति हो। यहाँ देवताहरूले तृष्णारूपी भगवतीको स्तुति गरी यहाँ तृष्णाको प्रभावबाट बाँच्न खोजेको देखिन्छ। या देवी सर्वभूतेषु क्षान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। क्षमुस्सहने भन्ने धातुबाट क्षान्ति शब्द बनिन्छ। यसको अर्थ हुन्छ सहनशीलता। यसलाई क्षमा पनि भन्दछन्। क्षमा भनेको अपकारिणी अनपकारी चिकित्सा, अर्थात् आफूलाई उपकार गर्नेहरूमाथि पनि उपकार गर्ने भाव नहुनु हो। यसरी अर्काले दिएको दुःखलाई सहजैसँग सहदिनु क्षमा हो। सहनु भन्नुको मतलब कुनै बलियोको थिचोमिचोलाई निर्दोष व्यक्तिले व्यवस्थापूर्वक सहनु होइन। प्रतिकार गर्ने सामर्थ्य हुँदाहुँदै पनि त्यसलाई सहनु नै वास्तविक सहनशीलता हो। सहनशीलताले व्यक्तिलाई शत्रुको प्रतिशोध गर्ने दुर्भावबाट जोगाउँछ। यसबाट वैरभावको आगो भड्किन पाउँदैन र व्यक्तिको अन्तःकरण पनि शुद्ध रहन्छ। एउटाको अपराधलाई अर्कोले प्रसन्नतापूर्वक सहिदियो भने अपराधी स्वयं लज्जित हुन्छ र सन्मार्गमा फर्किन्छ। क्षमा महापुरुषहरूमा हुने गुण हो। यसैको बलले उनीहरूले आफूमाथि वैरभाव गर्ने अनेकौं व्यक्तिहरूको हृदयलाई जिती असल बनाएका हुन्छन्। यसैले क्षमाको भाव कायरता नभई महापुरुषहरूको सद्गुण हो भनिएको छ। क्षमा खड्ग करे यस्य दुर्जन किम करिष्यति अत्रीणे पतितो वह्निः स्वयमेवोपशाम्यति। अर्थात् जसको हातमा क्षमारूपी खड्ग छ त्यसलाई दुर्जनले केही बिगार्न सक्दैन, किनकि रित्तो जमिनमा परेको आगो स्वयं शान्त हुन्छ। धर्मको लक्षण गर्ने क्रममा मनु महाराजले पनि धृति क्षमा भनी यसलाई गणना गर्नुभएको छ। क्षमारूपी गुण जसको हृदयमा छैन ऊ सधैँ आफ्नो विरोधीहरूको नाश गर्ने विषयमा चिन्ता गरिरहन्छ र त्यसैमा उसको जीवन सकिन्छ। क्षमाशील व्यक्ति चाहिँ दुर्जनहरूको हुलमा पनि शान्तिपूर्ण जीवनयापन गर्दछ। त्यसैले क्षमारूपी सद्गुणको रूपमा पनि भगवती रहनु विशेष अर्थ छ।
या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा जाति रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। न्यायशास्त्रमा जातिको लक्षण गर्दै भनिएको छ, नित्यत्वे सति अनेक समवेतत्वं जातित्वम, अर्थात् जाति नित्य हुन्छ, एक हुन्छ र अनेक व्यक्तिहरूमा समवाय सम्बन्धले बस्दछ। घैँटोको उत्पत्ति र नाश हुँदा घटत्व जातिको उत्पत्ति नाश हुँदैन, यसैले यसलाई नित्य मानिएको छ। वेदान्तमा चाहिँ ब्रह्मबाहेक अरू सबै वस्तु उत्पत्ति नाशशील भएकाले जातिलाई नित्य मानिँदैन। यहाँ केवल वस्तुहरूमा रहने समान धर्मको रूपमा लिइन्छ। दार्शनिक भाषामा व्यक्ति मनुष्यत्व जातिले युक्त भएपछि नै मनुष्य हुन्छ अनि घट भनेको त्यही वस्तु हो जसमा घटत्व धर्म छ। यसरी वस्तुको अस्तित्व एवं परिचयसँग जाति जोडिएको हुन्छ। यस प्रकार जातिको रूपमा संसारका सबै पदार्थहरूमा बसी त्यसलाई परिचय दिलाउने भगवती नै हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा लज्जा रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यस श्लोकमा भगवतीलाई लज्जा रूपिणी भनिएको छ। ओलसजी व्रीडायाम भन्ने धातुबाट लज्जा शब्द बन्दछ। लाज मान्नुको तात्पर्य सबैबाट सधैँ लजाइरहनु होइन। यो त आफूले कर्तव्य त्याग गर्दा र निन्दित कर्म गर्दा हुने सङ्कोचको भाव हो। लज्जाकै कारणले व्यक्ति मन दुर्भावहरूलाई नियन्त्रित गरी बाँच्दछ। लज्जाका दुई रूप हुन्छन्, एउटा असत्कर्म गर्नुभन्दा अघि नै त्यसबाट जोगिने भाव अनि अर्को चाहिँ भुलवश असत्कर्म भइहाल्यो भने पनि अरूले यसलाई नजानिदिए हुन्थ्यो भन्ने भाव। लज्जाले मर्यादाको सूचना गर्दछ। यद्यपि तन्त्रशास्त्रमा लज्जालाई 8 पासहरूमध्ये एउटा पासको रूपमा ग्रहण गरिएको छ, तर त्यहाँ नराम्रो मानिएको लज्जा परमार्थ मार्गमा लाग्न नदिने लाज हो। समाजको प्रवृत्ति बहिर्मुखी हुने भएकाले अन्तर्मुखी साधकहरू यहाँ कम हुन्छन्। संसारमा आसक्त भएका मूर्खहरू अन्तर्मुखी साधकहरूलाई उपहासको दृष्टिले हेर्छन्। यसबाट लजाई साधकहरूले आफ्नो अन्तरङ्ग साधना छोड्न या त्यसमा हीनता बोध गर्नु हुँदैन। असल कर्ममा समाजसँग जुधेर पनि लागिरहने दृढता भएन भने व्यक्ति सफल हुन सक्दैन। परमात्माको अघि रुन, सन्त महापुरुषहरूप्रति झुक्न अनि सत्सङ्गमा जान लजायो भने त्यो व्यक्ति ज्यादै अभिमानी हो भन्ने थाहा हुन्छ। यो लज्जा दोषयुक्त छ। त्यसैले शास्त्रहरूमा भगवानका भक्तहरूले भगवत कीर्तनमा लाजलाई बिर्सनु पर्ने भनिएको छ। गायन विलज्जो विचरेद सङ्ग। यसरी परमार्थ मार्गमा लाज हुनु नराम्रो हो, तर व्यवहार अवस्थामा चाहिँ मर्यादाको संरक्षण गर्न लज्जा अवश्य चाहिन्छ। लज्जाकै कारणले मनुष्य समाजमा उच्छृङ्खलता कम हुन्छ। मानिसहरू पशु जस्तो स्वेच्छाचारी हुँदैनन्। आफ्ना परिवार र मान्यजनलाई हेरी उनीहरू आफूभित्रका उच्छृङ्खल विचारहरूलाई बाहिर प्रकट गरी दबाइरहन्छन्। यस प्रकार लज्जाको रूपमा सबै मानिसको हृदयभित्र पछि तिनलाई मर्यादित बनाउने भगवती नै हुनुहुन्छ भन्ने बुझिन्छ। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा शान्ति रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यस श्लोकमा भगवतीलाई शान्ति स्वरूपिणी भनी प्रणाम गरिएको छ। समो उपशमे भन्ने धातुबाट शान्ति शब्द बन्दछ। यसको अर्थ कतै पनि खैला बैला नमच्चिनु र प्रसन्नता रहनु भन्ने हुन्छ। शान्तिका दुई स्वरूप छन्, एउटा बाहिरी अनि अर्को भित्री। बाहिरी शान्ति भनेको समाजमा झैझगडा नहुनु हो भने आन्तरिक शान्ति भनेको मन तथा इन्द्रियहरू शान्त रहनु हो। यहाँ विशेषतः आन्तरिक शान्तिलाई नै बताउन खोजिएको हो। मनमा विषय भोगको लालसा भए पनि इन्द्रियहरू आफआफ्नो भोगमा जान हतारिनु आन्तरिक अशान्ति हो। एकपछि अर्को गरी निरन्तर विचारहरूको तानातानमा परेको यस्तो व्यक्तिले कहिले पनि शान्तिको अनुभव गर्न सक्दैन। यही आन्तरिक अशान्ति नै बाहिरी अशान्तिको पनि कारण हो। इन्द्रियहरूमा हुने मुख्य अशान्ति भनेको पदार्थ भोगबाट आनन्द पाउने कामना नै हो। अतः शान्ति भनेको पनि इन्द्रियहरूले पदार्थको भोगबाट आनन्द लिन छाडी भित्रै रमाइरहनु हो। शान्तिको लक्षण गर्दै भनिएको छ, इन्द्रियाणां विषयो परमः शान्ति, अर्थात् इन्द्रियहरू विषयबाट उत्पर हुनु नै शान्ति हो। इन्द्रियहरू विषय देशबाट हट्नु पनि दुई प्रकारले हुन्छ। इन्द्रियहरूलाई बलपूर्वक विषय देशबाट हटाउनु या इन्द्रियहरूमा विषयप्रतिको आकर्षण नै उत्पन्न हुनु। यीमध्ये पहिलो अवस्थामा विषय भोग नभए पनि मनभित्र त्यसको खलबली भने रहिरहन्छ। यसैले यसलाई वास्तविक शान्ति मान्न सकिन्न। मनभित्रैबाट विषयको आकर्षण समाप्त भएपछि नै व्यक्ति शान्त हुन्छ। यो विषय भोगको आकर्षण कहिले शान्त हुन्छ भन्ने बताउँदै गीतामा भगवान भन्नुहुन्छ, रसोप्यस्य परम दृष्ट्वा निवर्तते, अर्थात् परमात्माको परम आनन्दमय स्वरूपलाई साक्षात्कार गरेपछि मात्र राग हट्दछ। यसैले आत्मज्ञ व्यक्ति नै वास्तविक रूपमा शान्त रहने देखिन्छ। अरू सबै मानिसमा त यो लोक र परलोकका अनेक फल भोग्ने र संसारमा प्रसिद्ध हुने इच्छाका कारण अशान्ति नै अशान्ति व्याप्त भएको हुन्छ। यसै कारण वासनाहरूबाट मुक्ति नै वास्तविक शान्ति हो। यो परम शान्तिको रूपमा पनि भगवती रहनुभएको छ भनी यहाँ प्रणाम गरिएको छ। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा श्रद्धा रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यहाँ श्रद्धा रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। धारण गर्ने अर्थको धा धातुबाट श्रद्धा शब्द बन्दछ। यहाँ श्रद्ध भन्ने अव्यय पद हो जसलाई उपसर्ग संज्ञा भएर धा धातुको अघि प्रयुक्त हुन्छ। गुरु, परमात्मा एवं शास्त्र वचनलाई हृदयमा सम्मानपूर्वक धारण गर्नु भन्ने यसको अर्थ हो। मोक्षदायिनी श्रद्धाको विषयमा चौथो अध्यायको पाँचौं मन्त्रमा विशेष व्याख्या भइसकेको छ। यहाँ श्रद्धाका सामान्य भेदहरूको मात्र चर्चा गरिन्छ। गीतामा भगवानले श्रद्धा तीन प्रकारका हुन्छन् भनी बताउनु भएको छ। सम्पूर्ण मानिसहरू आफआफ्नो श्रद्धाको कारणले नै कर्म, उपासना आदिमा प्रवृत्त हुन्छन्। श्रद्धा हुनु राम्रो कुरा हो, तर भगवतीको कृपाले परम पुरुषार्थप्रति श्रद्धा हुनु झनै उत्तम हो। यसका लागि श्रद्धाको स्तर जान्नुपर्दछ। सात्विकी, राजसी, तामसी गरी श्रद्धा तीन प्रकारका हुन्छन्। देवताहरूको उपासना गर्नु सात्विक श्रद्धा हो। यक्ष आदि देवयोनिको उपासना गर्नु राजस श्रद्धा हो भने भूत प्रेत आदिको उपासना गर्नु तामस श्रद्धा हो। भागवतमा पनि भगवान देवताको उपासनामा श्रद्धा हुनु सात्विक श्रद्धा हो। यज्ञादि कार्यमा श्रद्धा हुनु राजस श्रद्धा हो। अधर्ममा निष्ठा हुनु तामस श्रद्धा हो भने साक्षात् आत्मस्वरूप परमात्मामा निष्ठा हुनु चाहिँ निर्गुण श्रद्धा हो। मत्सेवायाम तु निर्गुणा भनी उद्धवलाई उपदेश गर्नुभएको छ। यसरी मानिसहरूको संस्कार अनुसार भगवती अनेक प्रकारका श्रद्धा रूपले तीभित्र बस्नुहुन्छ अनि जोसँग उहाँ प्रसन्न हुनुहुन्छ ऊभित्र चाहिँ आत्मविषयक श्रद्धा बनेर रहनुहुन्छ भन्ने थाहा पाइन्छ। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा कान्ति रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। कमु कान्तौ धातुबाट कान्ति शब्द बन्दछ। कामयते इति कान्ति अर्थात् सबैले मन पराइने भएकोले शोभालाई नै कान्ति भनिन्छ। अमरकोशकारले पनि शोभा कान्तिर्द्युतित सबै भनेर यही अर्थ बताएका छन्। शरीरको उज्ज्वलता, अङ्गहरूको सुन्दरता आदि नै कान्ति शब्दका अर्थ हुन्। कान्ति शब्दले प्रियतालाई पनि बताउँछ। सबैलाई आफ्ना प्रेमीहरू कान्त अर्थात् अत्यन्त सुन्दर लाग्दछन्। गोपीहरूले काला काला कृष्णलाई पनि तिनै लोकमा सबैभन्दा सुन्दर रूपमा देख्दथे अनि कृष्णको दर्शन हुनु नै आँखा भएका मानिसका लागि सबैभन्दा ठुलो महोत्सव हो भन्ने मान्दछे। त्रैलोक्यकान्तम दृश्यमन मोहोत्सवम श्रीमद्धा महा। कान्ति सबैलाई प्यारो हुन्छ र त्यस रूपमा बसी भगवती सबै प्राणीहरूलाई आपसमा प्रेमको सूत्रमा बाँड्नुहुन्छ। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा लक्ष्मी रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। लक्ष्य दर्शनाङ्कयो भन्ने धातुबाट लक्ष्मी शब्द बन्दछ। लक्ष्यति पश्यति नीतिज्ञम अर्थात् जसले नीतिज्ञहरूलाई हेर्दछिन् या तिनका साथमा रहन्छन् भने यसको अर्थ हो। पुण्यार्जन गरेका व्यक्ति कहाँ सत्कर्मको फलस्वरूप लक्ष्मी धनसम्पत्तिको रूपमा रहनुहुन्छ भन्ने कुरा चौथो अध्यायको पाँचौं श्लोकमा बताइसकियो। यहाँ सम्पत्तिका केही भेदको विषयमा चर्चा गरिन्छ। लक्ष्मीको बाहिरी रूप धनसम्पत्ति हो भने यिनको आन्तरिक रूप पनि रहेको छ, जसलाई दैवी सम्पत्ति र आसुरी सम्पत्ति भनिन्छ। बाहिरको सम्पत्ति त शरीर नष्ट हुने बित्तिकै हुन्छ, तर आन्तरिक सम्पत्ति जन्मौं जन्मसम्म रहन्छ। गीतामा भगवानले भन्नुभएको छ, दैवी सम्पत्ति विमोक्षाय निबन्धाय आसुरी मता। आसुरी सम्पत्ति संसारमा आसक्त व्यक्तिहरूलाई त्यसैको चक्करमा घुमाइरहने भगवतीको मोह शक्ति हो। जोदेखि भगवती प्रसन्न हुनुहुन्छ तीभित्र चाहिँ उहाँ दैवी सम्पत्ति बनी बसिदिनुहुन्छ अनि तिनको उद्धार गर्नुहुन्छ। लक्ष्मी रूपिणी भगवतीलाई प्रार्थना गरेर सबै जीवले आफूलाई अक्षय दैवी सम्पत्ति दिनुहोस् भन्नुपर्दछ, भौतिक सम्पत्ति मात्र होइन। यसरी भगवती लक्ष्मी रूपिणी हुनुका भौतिक एवं आध्यात्मिक अनेक तात्पर्यहरू रहेका छन्। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा वृत्ति आजीविका रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। वृत्तु वर्तने भन्ने धातुबाट वृत्ति शब्द बन्दछ। वर्तते अनया इति वृत्ति जीवनोपाय, अर्थात् जुन साधनले मानिस जीविका चलाउँछन् त्यो साधनाले नै वृत्ति भनिन्छ। यसलाई आजीविका वार्ता पनि भनिन्छ। आजीविका मुख्यतः तीन थरी हुन्छन्, कृषि, पशुपालन र व्यवहार।
संसारमा व्यापार चलाउने र सम्पत्ति आर्जन गर्ने यी तिनै मुख्य साधन हुन्। कृषि विलेखने भन्ने धातुबाट कृषि बन्दछ। यसको अर्थ भूमिको खनजोत गर्नु भन्ने बुझिन्छ। प्राणीहरूको जीवनको एकमात्र स्रोत अन्न हो र यो कृषि कर्मद्वारा नै उब्जन्छ। मानिस आकाशमाथि या पानी मुनि पुगे तापनि पृथ्वीबाट प्राप्त हुने अन्नको अभावमा बाँच्न सक्दैन। पृथ्वीभित्र अव्यक्त रूपमा रहेको उब्जाउ क्षमता कृषिबाट नै अभिव्यक्त हुन्छ। जसरी माताले बच्चो भोकाएर काखमा चढेको देखि उसलाई स्तन्य रसले भरपूर्ण पारिदिनुहुन्छ, त्यसै गरी पृथ्वी माताले पनि आफ्नो काखमा खन्जोत गरी अन्नको आकांक्षा गर्ने सन्ततिहरूलाई उदार भावले अन्न आदिले भरिपूर्ण बनाउँदछिन्। कृषकहरू सृष्टिका प्राणधारक हुन् र कृषि सृष्टिकै प्राण सञ्चालन गराउने सबैभन्दा महत्त्वपूर्ण कर्म हो। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीमा स्मृति रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। स्मृति आख्याने भन्ने धातुबाट स्मृति शब्द बन्दछ। स्मरणम स्मृति अर्थात् पुराना अनुभवहरूलाई सम्झिनु नै स्मृति हो। ज्ञानका दुई भेदहरू छन्, स्मृति र अनुभव। इन्द्रिय र विषयको सम्बन्ध भएपछि त्यस विषयको ज्ञान हुनुलाई अनुभव भनिन्छ भने पहिले गरेको अनुभवलाई मनमा खेलाउनु या सम्झिनु नै स्मृति हो। स्मृतिको लक्षण गरिएको छ संस्कारजन्यम ज्ञानम स्मृति, अर्थात् अनुभव गरेको विषयको संस्कार मनमा बसी पछि संस्कारको कारणले त्यो वस्तुको याद आउनु नै स्मृति हो। प्राणीहरूको जीवनमा स्मृतिको अत्यन्त ठूलो भूमिका छ। पुराना यादका कारणले नै मानिसहरू धेरै वर्ष विदेशिएका आफ्ना आफन्त या मित्रलाई चिन्दछन्। पढ्ने पढाउने क्षेत्रमा त स्मृतिको सबैभन्दा ठूलो काम हुन्छ, किनकि पढ्नु भनेको कुनै कुरालाई एकपटक बुझ्नु मात्र नभई त्यसलाई पछिसम्म सम्झिनु हो। स्मृतिको आधारमा नै सारा ज्ञान टिकेको हुन्छ। आँखा, कान आदि इन्द्रियहरूको माध्यमले रूप, शब्द आदिको अनुभव गर्ने सामर्थ्य पशुहरूमा पनि हुन्छ। तर मानिस मात्र यस्तो प्राणी हो जसले आफूमा वर्षौं पुराना अनुभवहरूलाई पनि सम्झिन र तिनको तुलना गरी आफै शिक्षा लिन सक्दछ। स्मृति शक्तिको यही कारणले गर्दा अरू प्राणीहरूभन्दा मानिसले नयाँ कुराको खोजी गर्दै त्यसलाई जीवनोपयोगी बन्ने प्रयोग गर्दै आएको छ। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा दया रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। रक्षणार्थक दया धातुबाट दया शब्द बन्दछ। दयते रक्षति अनेन इति दया, अर्थात् दुखीहरूको रक्षा गर्नु नै दया हो। दया महापुरुषहरूमा रहने गुण हो। सामान्य व्यक्तिहरू आफ्नो परिवार या आफन्त कहाँ आपत्ति आयो भने मात्र दुखी हुन्छन्। महापुरुष चाहिँ संसारका सबै प्राणीहरूको दुःखलाई देखेर व्यथित हुन्छन्। उनीहरूको हृदय विशाल हुन्छ। यसैले सबैको दुःखले उनीहरूको हृदयलाई स्पर्श गर्दछ। एउटाको दुःख देख्दा अर्काको हृदय पग्लिनु भनेको सबैभित्र एउटै आत्मा छ भन्ने कुराको पहिचान हो। जसले सर्वव्यापी आत्मतत्त्वलाई बुझेको छ ऊ अरूको कष्टलाई पनि आफ्नै कष्ट सम्झी हटाउन खोज्दछ। दयाका दुई स्वरूप हुन्छन्। एउटा मुमुक्षुहरूले चित्तशुद्धिका लागि गर्ने दयाको अभ्यास पनि दया हो र अर्को चाहिँ जीवनमुक्त आत्मज्ञले गर्ने स्वाभाविक दया। यसरी दया साधना अवस्था र सिद्धावस्था दुवैमा रहने गुण हो। दयालाई गीतामा ज्ञानको साधनको रूपमा गनिएको छ। दया भूतेष्वलोलुप्त्वम, अर्थात् प्राणीहरूमा दया गर्नु र लोभ नगर्नु आदि ज्ञानका साधन हुन्। योग सूत्र पतञ्जलिले पनि करुणा अर्थात् दुःखीहरूप्रति गरिने दयालाई चित्त प्रसादन अर्थात् चित्तशुद्धिको कारण मान्नुभएको छ। मैत्री करुणा मुदितोपेक्षाणं सुख दुःख पुण्य अपुण्य विषयाणां भावना तच्चित्त प्रसादनम। भगवानलाई प्रसन्न पार्ने सबैभन्दा ठुलो साधन भनेको नै दया हो। आफ्नी माता देवहूतिलाई कपिलदेव भन्नुहुन्छ, सबै प्राणीहरूको हृदयभित्र रहेको मेरो सेवा गर्न छाडी बाहिरी मूर्तिहरूमा मात्र मेरो आराधना गर्नु केवल आडम्बर हो र त्यो खरानीमा हवन गरे समान हुन्छ। तमवज्ञाय मां मर्त्य कुरुते चा विडम्बनम। यसरी भगवानलाई प्रसन्न पार्न मुमुक्षुले भूतदया गर्नै पर्ने र भगवानको कृपाले चित्तशुद्धि भइसकेपछि ऊ बल्ल ज्ञानको अधिकारी हुने देखिन्छ। आत्मज्ञ महापुरुषमा चाहिँ दया स्वाभाविक गुण हो। आत्मज्ञानीहरू दुःखी प्राणीहरूमाथि दया नगरिरहन सक्दैनन्। सबैभित्र एउटै आत्मा भएको बोध भएकाले ज्ञानीहरू सबैको दुःख आफ्नै लाग्छ। यद्यपि उनीहरू सुख दुःखबाट पार भइसकेका हुन्छन्, तर ईश्वरीय इच्छा अनुसार दुःखीहरूमाथि दया गर्दछन्। यदि ज्ञानीहरूले अज्ञानी प्राणीहरूमाथि दया नगर्ने हो भने कुन मुमुक्षुको उद्धार हुन सम्भव छ? बुद्ध, शङ्कराचार्य आदि सबै महापुरुषहरूको जीवनमा दयाको प्रबल भाव स्पष्टतः देखिन सकिन्छ। जगतकर्ता स्वयं भगवान समेत जीवहरूको असाध्य दुःखलाई देखि कृपावश अवतार लिनुहुन्छ र अनेक लीलाहरू गर्नुहुन्छ।
दयाको विषयमा शास्त्रहरूमा राजा भरतको आख्यान प्रसिद्ध छ। उनले नदीमा सन्ध्या गरिरहँदा आफ्नो हातमा आइपरेको मृगको बच्चोलाई जोगाउन र उसको उद्धार गर्न आफ्नै साधनको पनि बाजी राखे। भरतको प्रशंसामा भगवत्कार भन्नुहुन्छ, नूनं ह्यार्या कृपण सुहृद स्वार्थनामपि गुरुतरान उपेक्षन्ते। अर्थात् महापुरुषहरू दुखीहरूप्रति अत्यन्त दयालु हुने भएकाले यसका लागि आफ्नै परमार्थलाई पनि उपेक्षा गर्दछन्। अज्ञानी सन्तानहरूको उद्धार गराउनका लागि आत्मज्ञ महापुरुषहरूको हृदयमा पनि दयारूपले पसी हलचल मचाइदिने शक्ति भगवती जगज्जननीको बाहेक अरू कसको हुन सक्दछ र? यही दयाकै प्रबलतम शक्तिका कारण ज्ञानी पुरुषहरू पनि अज्ञानी शिष्यहरूमाथि पग्लिन्छन् र उसलाई आत्मराज्यमा प्रतिष्ठित गराएर मात्र विश्राम दिन्छन्। यस प्रकार जगदम्बा भगवतीले दयाको रूपले माता पिता एवं गुरुहरूको हृदयभित्र पसी सबै जीवहरूको भौतिक र आध्यात्मिक उन्नतिको बाटो देखाउने स्पष्ट हुन्छ। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा तुष्टि रूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा मातृस्वरूपले रहनुभएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। प्राणीहरूको जीवनमा सबैभन्दा बढी महत्त्व माताको नै हुने गर्दछ। आमाकै गर्भमा उनकै शरीरबाट आवश्यक तत्त्व लिँदै बालकको शरीर बन्छ। जन्मेपछि व्यक्तिले आमाकै काखमा जीवनको पहिलो सास फेर्दछ अनि अनेक उनकै कोखमा उसले यो विश्व सृष्टिलाई पहिलो पटक निहाल्दछ। बच्चा नहुर्कुन्जेलसम्म उनकै स्नेह रसले सिञ्चित हुँदै हिँड्न, बोल्न, खान पनि सिक्छ। त्यसैले आमालाई संसारकै पहिलो गुरु पनि भनिन्छ। उनीबाट बच्चोले स्नेह सँगसँगै जीवनका पहिला पाठहरू सिकेको हुन्छ, जो उसको जीवनभर काममा आउँछ। उनीबाट डाहस र सहयोग नभए आगो र पानी बीचको फरक पनि थाहा नपाउने बच्चो कसरी बाँच्न सक्थ्यो र? यसरी बच्चाको सम्पूर्ण अस्तित्व माताकै अधीनमा हुन्छ। वातावरणमा जगन्माता नै अनेक थरी आमाहरूको रूपमा आफ्ना अनेक थरी सन्तानहरूको पालन पोषण गर्नुहुन्छ। पशुपक्षी, मानिस आदि सबै थरी सन्ततिप्रति जगन्माताको स्नेह समान छ। विवेकी मानिस होस् वा अविवेकी पशु, आफ्ना सन्तानको दुःख देखेपछि माताहरूले आफ्नो प्रचण्ड रूप देखाउँछन्। गाईले आफ्नो सानो बच्चोको वरिपरि अरू कसैलाई पनि आउन दिँदैन। मांसाहारी बघिनीले पनि आफ्नो सन्तानलाई स्नेह रसले पुष्ट गर्दछ। यो सबै प्राणीहरूमा समान रूपले रहन मातृहृदय हो। माता शब्दका अनेक व्युत्पत्तिहरू छन्। माङ माने धातुबाट माता शब्द बन्दछ। यसको अर्थ हुन्छ माति गर्भम अस्याम, अर्थात् जसमा गर्भ अटाउँछ। यसैले 9-10 महिनासम्म गर्भलाई आफूभित्र धारण गर्ने मातृत्वको रूपलाई देखाउँछ। शरीरभित्र सानो काँडो अनि बिच्दा पनि अपार कष्ट हुन्छ, तर माताले आफ्नो कोमल गर्भमा पुरा शिशुलाई नै हटाउँदा पनि अत्याधिक स्नेहका कारणले त्यसबाट दुःख मान्दिनन्। मान पूजायाम भन्ने धातुबाट मान्यते पूज्यन्ते इति माता भन्ने विग्रहपूर्वक पनि माता शब्द बन्दछ। यसले संसारभर आमाकै सम्मान बढी हुन्छ भन्नेतर्फ सङ्केत गरेको छ। उपनिषदमा सम्मानको क्रम बताउने क्रममा गुरु र पिताभन्दा अघि मातृदेवो भव अर्थात् आमालाई देवता मान भनी माताकै वरीयता देखाइएको छ। संसारमा सम्मान गरिनुपर्ने माता, पिता र आचार्य मध्ये आचार्यभन्दा बढी पिता अनि पिताभन्दा बढी माता श्रेष्ठ छन् भनी भनिएको छ। सहस्रम तु पितुर्माता गौरवेणातिरच्यते। शास्त्रहरूमा त यहाँसम्म पनि भनिएको छ कि पारिवारिक बन्धनलाई छाडी विश्ववन्द्य भएको विरक्त सन्यासीले पनि आफ्नी मातालाई प्रयत्नपूर्वक वन्दना गर्नुपर्दछ। सर्ववन्देन यतिता प्रसुरवन्द्या प्रयत्नतः। यस प्रकार माता शब्दको सम्मानपरक अर्थ निस्किन्छ। माता शब्दबाट क, ख आदि वर्णका अधिष्ठात्री मातृकाहरूलाई पनि लिन सकिन्छ। पृथक पृथक वर्णका अभिमानी मातृकाहरू त्यो वर्णका शक्ति या अधिष्ठात्री हुन्। यसरी मातृरूपा भगवतीले प्राणीहरूको जीवनका अनेक क्षेत्रमा रही तिनीहरूलाई जीवित अनि शक्तियुक्त बनाउनु भएको थाहा हुन्छ। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा भ्रमको रूपले रहनुहुन्छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। वेदान्त सिद्धान्त अनुसार भ्रमको कारण अविवेक हो अनि अविवेकको कारण चाहिँ अज्ञान हो। अविवेक भनेको डोरी र सर्पलाई छुट्याई बुझ्न नसक्नु, आत्मा र अनात्मा शरीरलाई फरक फरक रूपमा बुझ्न नसक्नु हो। अविवेकको कारण चाहिँ अज्ञान हो। यसरी अज्ञान र अविवेकका कारण भ्रम हुने देखिन्छ। अनादि मायाको कारणले मानिसहरू यो भ्रमभित्र घुमिरहेका छन्। यो लोकदेखि परलोकसम्मका सारा सुख भोग व्यवहार आदि सबै मिथ्या हुन्, तर मानिसहरू यसलाई नै सत्य मानी हिँडिरहेका छन्। भ्रम मोहात्मिका भगवतीकै शक्ति विशेष भएकाले यति शक्तिशाली भएको हो। यसलाई हटाउन उनै भ्रान्तिरूपा भगवतीको शरणमा जानुपर्ने देखिन्छ।
इन्द्रियाणामधिष्ठात्री भूतानां चाखिलेषु या भूतेषु सततं तस्यै व्याप्ति देव्यै नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूको इन्द्रियहरूको अधिष्ठात्री हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूमा व्याप्त हुनुहुन्छ, ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ। यस श्लोकमा प्राणीका इन्द्रियहरूका अधिष्ठात्री भगवती नै हुनुहुन्छ भनी उहाँको स्तुति गरिएको छ। संसारका सारा प्राणीहरू आफआफ्ना इन्द्रियहरूकै कारणले अनेक विषयहरूको ज्ञान गर्दछन्। इन्द्रियहरूलाई ज्ञानको प्रमुख स्रोत मानिन्छ। तर्कद्वारा सिद्धि भएको कुराभन्दा मानिस आफ्नै आँखाले देखेको या आफैले अनुभव गरेको कुरामा विश्वस्त हुन खोज्दछ। यद्यपि इन्द्रियहरूले कहिलेकाहीँ भ्रमज्ञान पनि गराइदिन्छन्, तर पनि यसमाथिको मानिसको विश्वास अटुट रहिरहेको छ। डोरीमा सर्प देख्नु, आकाशलाई निलो देख्नु आदि सबै भ्रम हुन्। उपनिषदमा आत्मालाई राजा अनि अनेक इन्द्रियहरूलाई यसका सेवक पनि भनिएको छ। आत्मा सम्राट चाहिँ भित्र बसेको हुन्छ, अनेक पदार्थहरूको भोग गर्न चाहन्छ। यसका सेवक इन्द्रियहरू चाहिँ आफआफ्ना विषयहरूको ग्रहण गरी आत्मा कहाँ उपहार चढाउँछन्। सर्वे देवा अस्मै बलिमाहरति। यसरी जीवको विषय भोग इन्द्रियहरूको अधीनमा रहेको हुन्छ। यद्यपि इन्द्रियहरू दुई प्रकारका रहेका हुन्छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानको साधन हुने इन्द्रियहरू ज्ञानेन्द्रिय हुन् भने कर्मका साधन हुने इन्द्रियहरू कर्मेन्द्रिय हुन्। श्रोत्रेन्द्रिय, त्वागिन्द्रिय, चक्षु, जिह्वा, नासिका यी पाँच ज्ञानेन्द्रिय हुन् भने हात, खुट्टा, मुख, गुदाद्वार र मूत्रद्वार यी इन्द्रियहरू कर्मेन्द्रिय हुन्। इन्द्रियहरूलाई सत्ता एवं चैतन्य दिने चेतन तत्त्वको आधारमा यिनीहरू चलिरहेका छन्। यसैले शास्त्रकारहरूले तर्क गर्नु भएको छ, इन्द्रियाणि कर्तृदृष्टानि करणत्वाद् वश्यादिवत्। अर्थात् जुन करण हुन्छ त्यो कर्ताकै आधारमा मात्र चल्न सक्दछ। वश्यादि अर्थात् बन्चरो आदि आफै रुख काट्न समर्थ हुँदैनन्, सिकर्मीले चलाएपछि मात्रै काटिन्छन्। हरेक कर्ममा चेतनकर्ताको आवश्यकता हुन्छ। इन्द्रियहरू पनि ज्ञानका साधन या करण भएकाले तिनीहरू चेतन आत्माको आधारमा मात्र प्रवृत्त हुन सक्दछन्। कठोपनिषदमा इन्द्रियहरूबाट हुने सबै थरी ज्ञान साक्षी चैतन्यकै प्रकाशका कारणले हुने भनी बताइएको छ। येन रूपम रसम गन्धं शब्दान् स्पर्शाश्च मैथुनान् एते नैव विजानाति किमत्र परिशिष्यते। अर्थात् यही आत्मचैतन्यद्वारा नै व्यक्ति रूप, रस, गन्ध, स्पर्श, शब्द आदि विषयहरूलाई जान्दछ, जसद्वारा इन्द्रियहरू चेतनायुक्त भई प्रवृत्ति गर्दछन् अनि जहाँ आएर उनीहरूका सारा प्रवृत्तिहरू लीन हुन्छन् त्यही नै इन्द्रियको अधिष्ठान हो। यहाँ भगवती मातालाई नै सम्पूर्ण इन्द्रियहरूको अधिष्ठात्री भनिएको छ। शरीरभित्र चैतन्य रूपले बस्ने उहाँकै सत्ता एवं प्रकाशद्वारा इन्द्रियहरू प्रकाशित हुन्छन् अनि उनीहरूले फरक फरक रूपमा ल्याएको विषयहरूको ज्ञान पनि यहाँ चैतन्यमा नै आई टुङ्गो लाग्दछ। माटोबाट उत्पन्न भएको र माटोमा नै बिलाउने घैँटोको अधिष्ठान माटो बाहेक अरू को हुन सक्छ र? त्यसै गरी चैतन्य सत्ताद्वारा शक्तियुक्त भई विषय देशमा जाने अनि अन्तमा त्यही चैतन्य सत्तामा आई आफ्नो अनुभव बिसाउने इन्द्रियहरूको अधिष्ठान पनि त्यही चैतन्य हो। अतः वेदान्त शास्त्र अनुसार आँखा, कान आदि इन्द्रियहरूले रूप, रस आदि जुन जुन विषयलाई प्रकाशित गर्दछन् त्यो प्रकाश पनि आत्मचैतन्यकै प्रकाश हो। इन्द्रियहरूमा कुनै पनि अवस्थामा स्वतन्त्र शक्ति छैन। एउटै चेतन सत्ताको नियन्त्रणमा रहेकाले यिनीहरू कहिल्यै विरोधी कर्म गर्दैनन्। त्यसैले देवताहरूले आफूहरूलाई नभई स्वयं भगवतीलाई नै इन्द्रियाधिष्ठात्री भनी स्तुति गरेका छन्। चितिरूपेण या कृष्णमेतद्व्याप्य स्थिता जगत नमस्तस्यै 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 नमो नमः। जुन देवीले यो सम्पूर्ण जगतलाई चैतन्य रूपले व्याप्त गरिरहनु भएको छ उहाँलाई नमस्कार छ, उहाँलाई नमस्कार छ, उहाँलाई बारम्बार नमस्कार छ। यस श्लोकमा चित्र रूपिणी भगवतीले सम्पूर्ण संसारलाई व्याप्त गर्नुभएको छ भनी देवताहरूले उहाँको स्तुति गरेका छन्। चिति संज्ञाने धातुबाट चिति शब्द बन्दछ। यसको अर्थ सबै पदार्थहरूलाई प्रकाशित गर्ने भन्ने हुन्छ। यसलाई प्रत्यक, चैतन्य, साक्षी आदि पनि भनिन्छ। चैतन्य भनेको ज्ञान नै हो, तर यो अन्तःकरण वृत्तिबाट हुने क्षणिक ज्ञान नभई नित्य आत्मस्वरूप ज्ञान हो। आँखाले घैँटो आदि पदार्थहरूको दर्शन गर्दा घटज्ञान, पटज्ञान आदि उत्पन्न हुन्छन्। यी सबै ज्ञान अन्तःकरणका वृत्ति रूप हुन्। स्वयं अन्तःकरणलाई प्रकाशित गर्ने जुन अखण्ड ज्ञान छ यसलाई चाहिँ साक्षी या प्रत्यक चैतन्य भनिन्छ। यो ज्ञान भनेको स्वयं आत्मा नै हो। प्रज्ञानम ब्रह्म अर्थात् आत्मतत्व ज्ञान स्वरूप भएको हुनाले यसले संसारका सारा पदार्थहरूलाई निरन्तर प्रकाशित गरिरहेको हुन्छ। अन्तःकरण वृत्तिको माध्यमले घटा आदि विषयको ज्ञान गर्दा पनि वृत्तिमा प्रतिबिम्बित भएको आत्मचैतन्यकै प्रकाशका कारण त्यो ज्ञान भएको हुन्छ। अतः मानिसहरू उसलाई इन्द्रिय एवं अन्तःकरणको वृत्तिले जानिएको भन्दछन्। त्यो पनि साक्षीद्वारा नै जानिएको हो। आत्माको ज्ञान भने कुनै इन्द्रियको माध्यमले हुँदैन, तर मानिसहरूलाई म हुँ भन्ने बोध सधैँ भइरहेको छ। यो ज्ञान स्वयं प्रकाश साक्षी चैतन्यकै ज्ञान हो। यसरी साक्षी आत्मालाई प्रकाशित हुन अरू साधनाको अपेक्षा नहुने अनि संसारका पदार्थहरू प्रकाशित हुन चाहिँ साक्षी चैतन्यको अपेक्षा हुने देखिन्छ। त्यसैले वास्तवमा ज्ञान एउटै छ र त्यो अखण्ड ज्ञान साक्षी चैतन्य हो भन्ने सिद्ध हुन्छ।
स्तुतासुरैर्पूर्वमभीष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु साना शुभहेतुरीश्वरी शुभानि भद्राणि अभिहन्तु चापद। पहिले महिषासुरको वधपछि आफ्नो अभीष्टको प्राप्ति भएर देवताहरूले भगवतीको स्तुति गरेका थिए र देवराज इन्द्रले पनि धेरै समयसम्म उहाँको सेवा गरेका थिए। सबै थरी कल्याणको कारण भएकी ती सर्वेश्वरी भगवतीले आज पनि हाम्रो कल्याण एवं मङ्गल गर्नुहोस् र हाम्रा सारा आपत्तिहरूलाई नष्ट गर्नुहोस्। या साम्प्रतं चोद्यत दैत्यतापितैरस्माभिरीशा च सुरैर्नमस्यते या च स्मृता तत्क्षणमेव हन्ति न सर्वापदो भक्ति विनम्रमूर्तिभिः। उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवताहरू उनै परमेश्वरीलाई नमस्कार गर्दछौँ। भक्तिद्वारा विनम्र भएका पुरुषहरूले स्मरण गर्ने बित्तिकै जुन भगवतीले तत्काल सारा आपत्ति नष्ट गरिदिनुहुन्छ, उनै जगदम्बाले हाम्रो सङ्कटलाई पनि नष्ट गर्नुहोस्। ऋषिरुवाच, ऋषिले भन्नुभयो, हे राजन, देवताहरूले यस प्रकार भगवतीको स्तुति गरिरहेकै बेलामा गङ्गामा स्नान गर्न गएकी पार्वती माता त्यही ठाउँमा आइपुग्नुभयो। सुन्दर नयन एवं आँखीभौँ भएकी भगवतीले देवताहरूलाई सोध्नुभयो, तपाईँहरूले यहाँ कसको स्तुति गरिरहनु भएको छ? त्यही समयमा उहाँको शरीर कोषबाट एउटा शिवादेवी निस्किनु भयो र उहाँले भन्नुभयो, शुम्भ दैत्यद्वारा तिरस्कृत र रणभूमिमा निशुम्भद्वारा पराजित भएका यी सबै देवताहरूले मेरै स्तुति गरिरहेका हुन्। शरीर कोषदस्तस्य पार्वत्या निश्रिताम्बिका कौशिकीति समस्तेषु ततो लोकेषु गीयते। ती अम्बिका पार्वतीको शरीर कोषबाट निस्किनु भएको थियो, त्यसैले सम्पूर्ण लोकमा उहाँ कौशिकी नामले प्रसिद्ध हुनुभयो। यहाँ कौशिकी देवीको आविर्भाव सम्बन्धी प्रसङ्ग बताइएको छ। गङ्गाको अवतरण भएको ठाउँ नजिकै देवताहरू भगवतीको स्तुति गरिरहेका थिए। त्यही बेलामा भगवती पार्वती माता त्यहाँ स्नान गर्न भनी आइपुग्नुभयो र देवताहरूलाई तिमीहरूले कसको स्तुति गरेको भनी सोध्नुभयो। देवताहरूले उत्तर दिनुभन्दा अघि पार्वतीकै शरीरबाट एउटी तेजोमय देवी निस्किन् र उनले पार्वतीलाई भनिन्, यी देवताहरूले मेरो स्तुति गरेका हुन्। शास्त्रहरूमा आफ्नो प्रशंसा आफै गर्नुहुन्न भनिएको छ, उसो भए कौशिकीले किन पार्वतीको अघि आफ्नो प्रशंसा गर्नुभयो त भन्ने शङ्का पनि हुन सक्दछ। त्यसको उत्तर हो कि कौशिकी पार्वतीभन्दा भिन्न अरू कुनै देवी नभई उनकै तेजोमय स्वरूप भएकाले उनले आत्मप्रशंसा गर्नु पार्वतीकै प्रशंसा हो। जसरी पुत्रले पिताको बारम्बार घरबार आदिले आफ्नो भन्यो भने पिता प्रसन्न हुन्छन्, त्यसै गरी त्यहाँ कौशिकी देवी साक्षात् पार्वतीकै प्रतिमूर्ति भएकीले उनले आत्मप्रशंसा गर्दा पार्वती प्रसन्न हुनुहुन्छ। कौशिकीले देवताहरूको अघि आफ्नो महत्त्व प्रदर्शित गरेको चरित्रलाई विचारपूर्वक निहाल्ने हो भने यसमा विशिष्ट रहस्य लुकेको देखिन्छ। देवताहरू शुम्भ र निशुम्भको प्रबल पराक्रमबाट पीडित भई भगवतीको शरणमा आएका थिए। ब्रह्मासँग अत्यन्त भयानक वर मागेर ती दैत्य प्रचण्ड वीर भएको कुरा देवताहरूलाई थाहा थियो। शिवपुराणको कथा अनुसार यी दैत्यले कुनै पनि पुरुषको हातबाट नमर्ने र स्त्रीको हातबाट मात्र मर्ने वर पाएका थिए। ती स्त्री पनि अयोनिजा हुनुपर्ने, कुनै स्त्रीको अङ्गबाट उत्पन्न हुनुपर्ने, पुरुष स्पर्शले रहित हुनुपर्ने र उनीप्रति काम भाव जागेपछि मात्र आफ्नो वध हुन सक्ने भनी विचित्र वर मागेका थिए। यस्तै स्त्री संसारभरमा कोही छैनन् भन्ने देवताहरूलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि सर्वसमर्थ जगन्माता पार्वतीले केही उपाय गर्नुहोला कि भन्ने आशयले उनीहरू हिमालयमा आई भगवतीको स्तुति गर्दै थिए। यही बेला पार्वती त्यहाँ आइपुग्नुभयो र देवताहरूलाई स्तुतिको विषयमा सोध्नुभयो। वर अनुसार पार्वतीको हातबाट शुम्भ र निशुम्भको वध हुन नसक्ने हुनाले देवताहरू कसको स्तुति गरेको भनी बताउन असमर्थ भए। यसैले वरका सबै शर्तहरू पुरा गर्दै कौशिकीको प्रादुर्भाव भयो र उहाँले देवताहरूको सङ्कट मेटाइदिनु भयो। कौशिकी शब्दको व्युत्पत्ति यस्तो छ, कोषात जाता कौशिकी, अर्थात् कोषबाट जन्मिएकी देवी कौशिकी हुन्। यसरी कोषभित्र रहेको तरवारलाई त्यहाँबाट बाहिर निकालिन्छ, त्यसै गरी पार्वतीको शरीरबाट तेजोमयी देवी निस्किनुभयो। साधकले विवेकद्वारा शरीरबाट आत्मालाई छुट्याई जुन असङ्ग साक्षीको रूपमा अनुभव गर्दछ, त्यही विभक्त आत्मा नै कौशिकीको आध्यात्मिक स्वरूप हो। शरीरमा तादात्म्य हुँदा त्यहीँभित्र सीमित रहेको आत्मा विवेकद्वारा अलग्गी प्रकाशित हुन्छ र त्यसपछि मात्र शुम्भ निशुम्भ रूपी असुरी वृत्तिहरूको विनाश आरम्भ हुन्छ। अतः पार्वतीले नभई उहाँको शरीरबाट निस्किएकी देवीले असुर संहार गर्नुभएको देखाइएको छ। कोष शब्दको अर्थ भण्डार या खानी भन्ने हुन्छ। पार्वतीको शरीरलाई कोष भन्नुको अर्थ बताउँदै विद्वानहरू भन्छन्, ज्ञानार्थ निधत्वेन सर्वजगन्निधित्वेन च पार्वती शरीरम कोशः, अर्थात् सम्पूर्ण ज्ञान ऐश्वर्यकी खानी भएकीले अथवा सम्पूर्ण जगत उत्पन्न हुने मूल केन्द्र भएकाले पार्वतीको शरीर कोष हो। कौशिकी निस्किएपछि पार्वतीको सुन्दरता रित्तिएको र उनी काली भएको देखाइएको छ। यसको मतलब पार्वतीको सीमित सौन्दर्य देखाउनु नभई कौशिकीको सम्पूर्ण सौन्दर्य बनाउनु मात्र हो भन्ने बुझ्नुपर्दछ। यस प्रकार कौशिकी देवीको उत्पत्तिको प्रसङ्ग रहस्यमय छ। तस्यां विनिर्गतायां तु कृष्णाबुत्सापि पार्वती कालीगेदी समख्याता हिमाचलकृताश्रया।
आफ्नो शरीरबाट कोशिकी देवी निस्किएपछि पार्वती माता काली हुनुभयो। त्यसैले उहाँ हिमालयवासिनी कालिका देवीको रूपमा प्रख्यात हुनुभयो। केही समयपछि घुम्दै आइपुगेका चण्ड र मुण्ड नाम गरेका शुम्भ एवं निशुम्भका सेवकहरूले परम सुन्दर रूप धारिणी गरेकी ती अम्बिकालाई देखे। ती दुवैले असुरराज शुम्भलाई, हे महाराज, हिमालयमा आफ्नो शरीरको कान्तिद्वारा सम्पूर्ण हिमालयलाई नै उज्ज्वल बनाइरहेकी अत्यन्त मनोहर एउटी स्त्री छन् भनी बताए। अहिलेसम्म कसैले पनि त्यस प्रकारको सर्वोत्तम रूप कहीँ पनि देखेको छैन। हे असुरराज, यी देवी को हुन् भन्ने पत्ता लगाई यिनलाई ग्रहण गर्नुहोस्। स्त्रीरत्नमति चारभङ्गी द्योतयन्ती द्विशत्विषा सातु तिष्ठति दैत्येन्द्र ताम भवान द्रष्टुमर्हति। उनी स्त्रीहरूमध्ये श्रेष्ठ रत्न हुन्। उनका अङ्ग प्रत्यङ्ग अत्यन्त सुन्दर छन् र आफ्नो कान्तिद्वारा दशै दिशालाई प्रकाशित गरेर हिमालयमा नै बसिरहेकी छिन्। हे दैत्यराज, हजुर उनलाई त्यहीँ देख्न सक्नुहुन्छ। प्रभु, संसारभर पनि जति पनि मणि, हात्ती, घोडा आदि श्रेष्ठ रत्नहरू छन् ती सबै अहिले हजुरकै घरमा सुशोभित छन्। हात्तीहरूमध्ये सर्वश्रेष्ठ ऐरावत हात्ती, वृक्षहरूमध्ये श्रेष्ठ पारिजात एवं उच्चैश्रवा नामको घोडा पनि इन्द्रबाट हजुरले लिनुभएको छ। हाँस वाहन भएको विमानहरूमध्ये सर्वश्रेष्ठ यो अद्भुत विमान ब्रह्माजीसँग थियो, तर अहिले यो हजुरको आँगनमा रहेको छ। यो महापद्म नामक निधिलाई हजुरले कुबेरबाट खोसी लिनुभएको। समुद्रले पनि हजुरलाई कहिले नबैलाउने कमलको माला अर्पण गरेका थिए। हजुरको घरमा सुवर्णको वर्षा गर्ने वरुणको छाता पनि छ। त्यसैगरी पहिले प्रजापतिको साथमा रहेको यो श्रेष्ठ रथ पनि अहिले हजुरकै अधिकारमा छ। हे दैत्येश्वर, हजुरले मृत्यु देवताको उत्क्रान्तिदा नामको शक्तिलाई पनि हरण गर्नुभएको छ। त्यसैगरी जलदेवता वरुणको पास हजुरका भाइ निशुम्भको नियन्त्रणमा छ। समुद्रबाट उत्पन्न भएका सबै प्रकारका रत्न निशुम्भकै अधीनमा छन् र अग्निले पनि आफैले शुद्ध गरेको दुई जोर सुन्दर वस्त्र हजुरलाई अर्पण गरेका छन्। एवं दैत्येन्द्र रत्नानि समस्तानि हरितानि ते श्रीरत्नमेषा कल्याणी त्वया कस्मान्न गृह्यते। हे दैत्यराज, यस प्रकार हजुरले संसारभरका सबै रत्नहरूलाई जम्मा गर्नुभएको छ भने स्त्रीहरूमध्ये रत्न भएकी कल्याणी देवीलाई हजुर किन स्वीकार गर्नुहुन्न? यस प्रसङ्गमा चण्ड र मुण्डले कोशिकी देवीको प्रशंसा गर्दै शुम्भ र निशुम्भलाई उनीप्रति आकर्षित गर्ने चेष्टा गरेका छन्। चण्ड मुण्ड अत्यन्त स्वामी भक्त छन्। यिनीहरूले हिमालयमा अत्यन्त रूपवती नारीको दर्शन गरेपछि त्यसबाट स्वयं मोहित नभई आफ्ना स्वामीलाई नै सम्झिरहेका छन्। असल सेवकको धर्म भनेको स्वामीको भोग एवं ऐश्वर्यबाट नै आफूहरूलाई सुखी मान्नु हो। यहाँ कोशिकी देवीलाई देखेपछि चण्डमुण्डले यस्ती स्त्री त हाम्रा स्वामी शुम्भ निशुम्भ कहाँ हुनुपर्ने भन्ने विचार गरेका छन्। लामो भूमिका बाँधी ती कौशिकीप्रति शुम्भ निशुम्भलाई आकर्षित गर्ने यिनीहरूको चेष्टा यहाँ देखिन्छ। जगदम्बा भगवती माता यति प्रबल आकर्षण शक्तिले युक्त हुनुहुन्छ कि उहाँ दुष्ट दैत्यहरूको मनलाई पनि आकृष्ट गर्नुहुन्छ। उहाँको अतुलनीय सौन्दर्य यति मनमोहक हुन्छ कि भावनाहीन कठोर दैत्यहरू पनि त्यसप्रति प्रेम गर्न थाल्दछन्। भगवतीको प्रबल आकर्षण र चण्डमुण्ड आदि सबै प्रसङ्गको अध्यात्मपरक रहस्य पनि रहेको छ। आनन्दमय चित्तत्व आत्मभावले अखण्ड रूपमा प्रकाशित हुनु नै चण्डीको मूल साधनात्मक अर्थ हो। अन्तःकरणका राम्रा नराम्रा सबै वृत्तिहरूको विनाश गरेर नै अद्वितीय आत्मतत्त्वको प्रतिष्ठा हुन सक्दछ। यहाँ शुम्भ र निशुम्भ क्रमशः अस्मिता र ममताका रूप हुन्। तिनका सेवक समस्त दैत्यहरू चाहिँ अन्तःकरणका वृत्तिहरू हुन्। यहाँ साधकले अहिलेसम्म अनुष्ठान गरेको प्रवृत्ति र निवृत्ति धर्म नै चण्डमुण्डको आध्यात्मिक स्वरूप हो। प्रवृत्ति धर्म भनेको पुण्य प्राप्तिका लागि यज्ञ, दान आदि सत्कर्म गर्नु हो भने निवृत्ति धर्म भनेको आत्मसाक्षात्कारका लागि गरिने त्याग, वैराग्य र सर्वकर्म सन्यास आदि हुन्। साधकले अहिलेसम्म आत्माको प्राप्ति र संसारबाट निवृत्तिको साधना गर्दै आएको छ। अज्ञान अवस्थामा गरेको जीवको सारा साधना अहङ्कारकै मताहतमा हुने देखिन्छ। शुम्भ र निशुम्भ अर्थात् अहन्ता र ममताका अनुचर यी दुईले भगवतीको प्राथमिक दर्शन पाउने बित्तिकै त्यसबाट आफ्ना स्वामी अहङ्कारलाई नै पुष्ट गर्न खोजे। अहङ्कार नष्ट नहुन्जेल भगवती तत्त्वको प्राप्ति सम्भव छैन, तर यी चण्डमुण्डले अहङ्कारको अधीनमा नै भगवतीको प्राप्ति गराउन खोजे। अहङ्कार आसुरी भावहरूको राजा हो, त्यसैले त्यसका पोषक सबै भावहरू असुरका सेवक हुन्। साधनाको आरम्भमा यसरी अहङ्कारपूर्वक नै प्रवृत्त हुनुपर्ने बाध्यता हुन्छ, किनकि जबसम्म आत्मतत्त्व अहम रूपले प्रकाशित हुँदैन तबसम्म अहङ्कार नै अहम रूपले प्रकाशित भइरहन्छ अनि साधनाका लागि अहम अर्थात् म भन्ने भाव त चाहिन्छ नै। साधकले जब अहङ्कारपूर्वक नै भए पनि साधनाको आरम्भ गर्दछ भने उसले त्यसबाट केही न केही रूपमा आत्माको झलक पाइहाल्दछ। आनन्दमय तत्त्वको प्राथमिक दर्शन पाइसकेपछि जीवले त्यो बिना आफूलाई अपूर्ण अनुभव गर्दछ र साधनाको वेग बढाउँछ। अहिलेसम्म जीवले आर्जन गरेका यो लोक र परलोकका सम्पत्तिहरू नै शुम्भ निशुम्भका दिव्य ऐश्वर्य हुन्।
भगवतीको प्राप्ति बिना यी सबै ऐश्वर्य अपूर्ण छन् भन्ने बोध भएपछि जीव त्यसका लागि मरिमेटेर प्रयास गर्दछ। चित्सत्ताको थोरै प्रकाश नपाउन्जेल जीवमा यो अपूर्णताको बोध पनि भएको हुँदैन, किनकि ऊ भोग सामग्रीहरूबाट नै पूर्णतः सन्तुष्ट रहेको हुन्छ। यस बेलासम्म उसको साधना पनि सामान्य गतिको हुन्छ। एकपटक आत्मचैतन्यको झलक पाएपछि भने साधक प्राणैदेखि त्यसलाई पाउन खोज्दछ र तीव्र साधनको रूपमा आरम्भ हुन्छ। शुम्भ निशुम्भले अनेक उपायले भगवतीलाई पाउन खोज्नु यसैको सूचना हो। ऋषिरुवाच, ऋषिले भन्नुभयो, निशम्येति वच शुम्भ सतदा चण्डमुण्डयो प्रेषयामास सुग्रीवं दूतं देव्या महासुरम। यस प्रकार चण्ड र मुण्डको भनाइ सुनि शुम्भले देवी कहाँ महादैत्य सुग्रीवलाई दूतको रूपमा पठायो। शुम्भले सुग्रीवलाई भन्यो, तिमीले मेरो आज्ञाले देवीलाई यसो यसो भन्नु र जुन उपायले उनी प्रसन्न भई शीघ्र नै म कहाँ आउँछिन् त्यो काम गरी यहाँ ल्याउनु। त्यो सुग्रीव हिमालयको अत्यन्त रमणीय क्षेत्रमा भगवती रहनुभएको ठाउँमा गयो र उसले सुमधुर स्वरले नरम पारामा यसो भन्यो। दूतौवाच, दूतले भन्यो, देवी दैत्येश्वर शुम्भस्त्रैलोक्ये परमेश्वर दूतोऽहं प्रेषितस्तेन त्वत्सकाशमिहागत। हे देवी, दैत्यराज शुम्भ अहिले तिनै लोकका परमेश्वर हुनुहुन्छ र म उहाँले नै पठाएर तिमी कहाँ आएको हुँ। सम्पूर्ण देवगणहरू जसको आज्ञालाई उल्लङ्घन नगरी पूर्णतया शिरोधार्य गर्दछन् र जसले सबै दैत्य शत्रु देवताहरूलाई जित्नुभएको छ, उहाँले भन्नुभएको कुरा तिमी सुन। मम त्रैलोक्यमखिलं मम देवावसानुगा यज्ञभागनहं सर्वानुपस्नामि पृथक पृथक। तिनै लोक मेरो अधिकारमा छ, देवताहरू मेरा नै वर्षवर्ती हुन् र प्राणीहरूले प्रदान गरेका सम्पूर्ण यज्ञीय आहुतिहरूलाई पनि छुट्टा छुट्टै देवताहरूको अधिकारमा रही म नै ग्रहण गर्दछु। तीन लोकभरिका सबै श्रेष्ठतम रत्नहरू मेरै अधिकारमा छन्। देवराज इन्द्रको वाहन हात्तीहरूमध्ये श्रेष्ठ ऐरावतलाई पनि मैले हरण गरी ल्याएको छु। समुद्र मन्थनबाट उत्पन्न भएको घोडाहरूमध्ये श्रेष्ठ रत्न उच्चैश्रवालाई पनि देवताहरूले मेरो चरणमा समाती मलाई नै अर्पण गरेका छन्। हे सुन्दरी, देवता, गन्धर्व एवं नागजातिसँग अन्य जति पनि रत्नभूत श्रेष्ठ वस्तुहरू छन् ती सबै अहिले मेरै अधीनमा छन्। हे देवी, सम्पूर्ण संसारका स्त्रीहरूमध्ये हामीले तिमीलाई नै रत्न भनी मानेका छौँ। हामी रत्नहरूका भोक्ता हौँ, त्यसैले स्त्रीरत्न पनि हाम्रै निकट आऊ। हे चञ्चल कटाक्ष भएकी देवी, स्त्रीरत्नहरूमध्ये रत्न भएकी तिमी मेरो अथवा महापराक्रमी मेरो भाइ निशुम्भको सेवामा उपस्थित हौ। मसँग विवाह गर्यौ भने तिमीले अतुलनीय सर्वश्रेष्ठ ऐश्वर्य पाउनेछौ। आफ्नो बुद्धिले यो सबै विचार गरी तिमी मेरी नै पत्नी बन। ऋषिले भन्नुभयो, इत्युक्ता सा तदा देवी गम्भीरान्तस्मिता जगौ दुर्गा भगवती भद्राय एदम धार्यते जगत। शुम्भको दूतले यसो भनेपछि सम्पूर्ण जगतलाई धारण गर्ने परम कल्याणमयी ती भगवती दुर्गा देवीले मनमनै गम्भीर रूपले मुस्काई उसलाई यसो भन्नुभयो, सत्यमुक्तं त्वया नात्र मिथ्या किञ्चित् त्वयोदितं त्रैलोक्याधिपति शुम्भो निशुम्भश्चापि तादृश। हे दूत, तिमीले सत्य भनौ, यसमा अलिकति पनि असत्यको शङ्का छैन। अहिले तिनै लोकका स्वामी शुम्भ नै हुन् र निशुम्भ पनि त्यस्तै पराक्रमी छन्। परन्तु आफ्नो विवाहको विषयमा पहिले मैले जुन प्रतिज्ञा गरेँ त्यसलाई कसरी अन्यथा गरौँ? आफ्नो अल्प बुद्धिका कारण मैले जुन प्रतिज्ञा गरेँ त्यो सुन। यो माम जयति संग्रामे यो मे दर्पं व्यपोहति यो मे प्रतिबलो लोके समे वरता भविष्यति। देवीले भन्नुभयो, जसले मलाई युद्धमा जित्नेछ उसले मेरो अभिमानलाई चूर्ण गर्नेछ र संसारभरि जो म समान बलवान हुनेछ त्यही नै मेरो पति बन्नेछ। तदा गच्छतु शुम्भोत्र निशुम्भो वा महासुर माम जित्वा किं चरेणात्र पाणिं गृह्णातु मे लघु। त्यसैले शुम्भ अथवा महान पराक्रमी असुर निशुम्भ आफै यहाँ आउन् र मलाई जिती शीघ्र नै मसँग विवाह गरून्, यसमा किन विलम्बन गर्ने? माथिका श्लोकहरूमा भगवतीलाई ल्याउन शुम्भले सुग्रीव नामक दूतलाई पठाएको अनि सुग्रीव र भगवती बीच वार्तालाप भएको प्रसङ्ग बताइएको छ। सुग्रीव शब्दले दूत कस्तो हुनुपर्छ भन्ने पनि सूचित गरेको हुन्छ। सुष्ठु ग्रीवा यस्य स सुग्रीव, अर्थात् जसको घाँटी राम्रो छ त्यसको तात्पर्य मिठो बोल्ने व्यक्ति हो भन्ने हुन्छ। दूतले नम्रतासँग आफ्नो स्वामीको मनोभाव अरूलाई बुझाउन सक्नुपर्दछ अनि दूत स्वयं राजाको प्रतिनिधि हुने हुँदा उसले राजाको स्वामी भावमा स्वाभिमानमा आँच आउने गरी झुक्नु हुँदैन। शत्रु पक्षको बल एवं नीतिलाई आकलन गर्न सक्ने र परिआउँदा आफ्नो बलको प्रदर्शन गर्न सक्ने पनि योग्य दूत हुनुपर्दछ। आध्यात्मिक अर्थमा भने सुग्रीवको तात्पर्य सुन्दर शास्त्र वचन भन्ने हुन्छ। शुम्भ अर्थात् अहङ्कारले शास्त्र ज्ञानकै आधारमा भगवती तत्त्वलाई बुझ्न खोज्दछ। यही नै सुग्रीव पठाई देवीलाई ल्याउन खोज्नु हो। तर शास्त्रहरूको ज्ञान केवल परोक्ष ज्ञान हो अनि यसद्वारा भगवतीको अपरोक्ष साक्षात्कार हुन सक्दैन।
सुग्रीवको माध्यमले आफ्नो पराक्रम बताउनुको तात्पर्य चाहिँ यस्तो छ। ब्रह्मा समष्टि बुद्धिका अभिमानी हुन्, यमराज मृत्युका अभिमानी अनि इन्द्र आदि देवताहरू इन्द्रियहरूका अभिमानी हुन्। शुम्भ चिद्रूपा भगवतीलाई भन्दछ, हजुर पनि त मेरै आत्मा हुनुहुन्छ, त्यसैले यिनीहरू मेरो नियन्त्रणमा भए जस्तै हजुर पनि मैसँग आउनुहोस्। जीवले साधनावस्थामा म चिद्रूप आत्मा हुँ भनी चिन्तन गर्नु आत्मालाई अहङ्कारको घेरामा ल्याउन खोज्नु नै हो। जीवहरू अस्मानुपागच्छ अर्थात् म कहाँ जाउँ भनी सर्वव्यापक आत्मतत्त्वको आह्वान गर्दछन्, तर उनीहरूको त्यो म भन्ने सीमित आत्मबोध समाप्त नभई सर्वव्यापक आत्माको प्रकाश कसरी हुन सक्दछ र? जीवले अहङ्कारको स्वरूपमा आत्मालाई तान्न खोज्नु या चिन्तन गरिरहनु साधना अवस्था हो भने सर्वव्यापक आत्माको अनन्त परिधिमा अहङ्कारको विलय हुनु या आत्माले सीमित अहङ्कारलाई नष्ट गरी आफ्नो अनन्त स्वरूपमा आत्मप्रकाश गर्नु सिद्धावस्था हो। यहाँ शुम्भले अभिमानको परिधिमा आत्मालाई सीमित पार्न खोजेको छ, जो कसै गरी सम्भव छैन। यहाँ सुग्रीवले भगवतीलाई निशुम्भ र शुम्भको पत्नी बन्न आग्रह गरेको छ, तर भगवतीले चाहिँ आफूले बाल्यकालमै एउटा प्रतिज्ञा गरेको भनी एउटा किस्सा सुनाउनु भयो। जसले सङ्ग्राममा मलाई जित्दछ, म समानको त्यो वीरले नै मलाई पाउन सक्छ भन्ने भगवतीको प्रतिज्ञा रहेछ। वास्तवमा भगवतीले ती दानवहरूलाई सिधै युद्धको धम्की दिएको भए पनि हुन्थ्यो, तर उहाँले दानवहरूलाई कल्पित कहानीले अल्मल्याउनु भएको देखिन्छ। उहाँले आफूलाई अल्पबुद्धि अर्थात् कम बुद्धि भएकी भन्नुभएको छ, तर यो वचन दैत्यहरूलाई मूर्ख बनाउनको लागि हो। भगवतीको यो भनाइलाई भक्तहरू प्रमाणिक मान्न सक्दैनन्। यहाँ के पनि शङ्का हुन्छ भने भगवतीले दैत्यहरूलाई उल्लु बनाउनकै लागि भए पनि किन बनावटी कुरा गर्नुभयो? त्यसले भक्तहरूले यसको आध्यात्मिक अर्थ निकालेका छन्। यो माम जयति सङ्ग्रामे पदको आध्यात्मिक अर्थ हुन्छ जसले प्रतिदिन इन्द्रियसँगको सङ्ग्राममा मलाई जित्छ या ग्रहण गर्दछ। वेदान्तले संसारका हरेक पदार्थहरूमा सच्चित र आनन्द रूपले परमतत्त्व बसेको भन्दछ। घैँटो छ, घर देखिन्छ, स्याउ मिठो छ आदि भन्दा त्यति पदार्थमा सत्ता, चित्ता आदि आनन्दको जुन स्फुरण हुन्छ त्यो भगवतीकै स्फुरण हो। सामान्य व्यक्तिहरू पदार्थलाई केवल त्यही रूपमा मात्र ग्रहण गर्दछन्, तर महापुरुषहरू चाहिँ पदार्थको ग्रहण गरिरहँदा पनि त्यहाँ अनुस्यूत आत्मतत्त्वको नै बोध गर्दछन्। इन्द्रिय सङ्ग्राम अर्थात् इन्द्रियहरूको विषय देशमा जान नहुने लुछाचुँडीमा भगवतीलाई जित्नु भनेको यही हो। सबै प्राणीहरूभित्र अहङ्कारको रूपमा आत्मालाई ढाक्ने भगवतीकै शक्ति हो। मे दर्पम अर्थात् मेरै रूप त्यो अभिमानलाई जसले जितेको छ त्यो व्यक्तिले मात्र मलाई पाउँछ भन्ने भगवतीको दोस्रो प्रतिज्ञा छ। तेस्रो प्रतिज्ञा चाहिँ जो मै समान बलियो छ भन्ने हो। भगवती समान हुनुको मतलब जसले आफूलाई पनि परमात्मा जस्तै सच्चित आनन्दमय आत्माको रूपमा बुझेको छ भन्ने हो। यसरी विशिष्ट अधिकारीले मात्र मलाई पाउँछन्, जो सुकैले होइन भन्ने साधनात्मक रहस्य यहाँ भगवतीबाट सूचित भएको छ। दूतौवाच, दूतले भनौँ, अवलिप्तासि मयिव त्वं देवी ब्रूहि ममाग्रत त्रैलोक्ये कपुमाष्टिश्रे दग्रे शुम्भ निशुम्भयो। हे देवी, मेरो अघि तिमीले यस्तो कुरा नगर, तिमी साह्रै घमण्डी रहेछौ। शुम्भ र निशुम्भको अगाडि संसारमा टिक्न सक्ने अर्को को पुरुष छ? अन्य दैत्यहरूको सामुन्ने पनि सम्पूर्ण देवताहरू समेत युद्धमा टिक्न सक्दैनन् भने तिमी एक्ली स्त्री उनीहरूको अघि कसरी खडा हुन सक्छौ? युद्धको समयमा शुम्भ आदि दैत्यहरूको अघि देवराज इन्द्र आदि सम्पूर्ण देवगणहरू पनि अडिन सकेनन् भने तिमी एक्ली स्त्री उनीहरूका अघि कसरी पुग्न सक्छौ? त्यसैले तिमी मेरो भनाइ मान र निशुम्भ र शुम्भ नजिक गइहाल, नत्र महादैत्यहरूले चुल्ठो समाति घिसारेर लैजाँदा तिम्रो सम्मान नष्ट हुनेछ। देव्युवाच, देवीले भन्नुभयो, एवमेतद्बली शुम्भो निशुम्भस्साति वीर्यवान किम करोमि प्रतिज्ञा मे यदा नालोचिता पुरा। तिमीले भनेको यथार्थ हो, शुम्भ अत्यन्त बलवान छ र निशुम्भ पनि अत्यन्त पराक्रमी छ, तर पहिले नै मैले विचार नगरी प्रतिज्ञा गरेँ भने अब म के गरौँ? सत्वं गच्छ मयोक्तं ते यदेतत् सर्वमादृत तदा चक्ष्वासुरेन्द्राय सचयुक्तं करोतु तत्। ओम। त्यसैले अब तिमी जाऊ र मैले तिमीलाई बताएका यी सबै कुरा आदरपूर्वक असुरराजलाई बताऊ। उनले त्यसपछि जे उचित सम्झन्छन् त्यही गरून्। इति श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये देव्यादूत संवादो नाम पञ्चमोऽध्यायः। र आजको देवी महात्म्य अन्तर्गत पञ्चम अध्याय, सप्तशतीको पञ्चम अध्याय यहाँ समाप्त हुन्छ। यसमा कतिपय भुल भयो होला, त्रुटि भयो होला, त्यसलाई क्षमा गरिदिनुहोस् भनी म विवेक दाहाल फेरि यसबाट बिदा माग्दछु र पुनः षष्ठम अध्याय आदि लिएर धेरै अध्यायसम्म देवीको महात्म्यको विषयमा वर्णन गर्नेछु भन्दै अहिलेलाई बिदा माग्छु। हस्त, धन्यवाद, नमस्ते।